नमस्कार, हामी कार्यक्रम अन्तर्मनमा छौँ। म सिन्धु ढकाल। आजभन्दा करिब 33 वर्ष पहिला महिला भएर कानुनी क्षेत्रमा आउनुभएको र दशकौंसम्म प्रतिष्ठासहित सोही क्षेत्रमा टिकेर काम गरिरहनु भएको चितवनको एउटा प्रतिष्ठित नाम हुनुहुन्छ। चितवनको पहिलो महिला अधिवक्ता फुलमाया रानाभाटसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रम अन्तर्मनको आजको यो एपिसोडलाई समन्वय गरिदिनु भएको छ महानगर एक्सप्रेस निर्माण सेवा प्राली भरतपुर 10 रिजाल चोक चितवनले। तपाईँको सपनाको घर निर्माणका लागि आवश्यक सम्पूर्ण निर्माण सामग्रीसहित नक्सादेखि निर्माण सम्पूर्णसम्मका सम्पूर्ण काममा तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। महानगर एक्सप्रेस निर्माण सेवा प्राली भरतपुर 10 रिजाल चोकलाई तपाईँहरूले सम्झन सक्नुहुन्छ। त्यस्तै युनाइटेड ज्वेलर्स मिलन रोड नारायणगढ रहेको छ सुनचाँदी पसल, जहाँ चाहिँ तपाईँहरूले सुखको गहना दुःखको खजाना तपाईँहरूले चाहिँ सुनचाँदीका विभिन्न किसिमका गरगहना लिनको लागि युनाइटेड ज्वेलर्सलाई सम्झन सक्नुहुन्छ। हामीले फोन नम्बर तपाईँलाई हाम्रो स्क्रोलमा राखेका छौँ। अब हामी आजको कार्यक्रम सुरु गर्नतर्फ लाग्छौँ। दिदी नमस्कार, स्वागत छ यहाँलाई हाम्रो पोडकास्टमा।
नमस्कार, धन्यवाद।
वकिल दिदी अधिवक्ता, चितवनको पहिलो महिला अधिवक्ता भनेर हामीले चिन्छौँ।
हजुर।
धेरै महिलाहरूको चाहिँ अभिभावक भनेर चिन्छौँ, न्याय दिने एकजना सारथी भनेर चिन्छौँ।
हजुर, धन्यवाद।
यो यात्रा चाहिँ कसरी सुरु भयो? यहाँको सबैभन्दा पहिला यो यात्रा सुरुवात गर्दाको समय एकैछिन सम्झाउन।
यस्तो थियो, म चितवनमा चाहिँ कानुनको विषयमा चाहिँ आह्वान गरिएको थियो, मतलब कलेज खोलिएको थियो बालकुमारी कलेजमा। 2043 सालदेखि चाहिँ कानुन संकाय खुलेको थियो। त्यति बेला चाहिँ मैले एसएलसी पास गरेर बसेको थिएँ र अनि के पढ्ने भन्ने कुरामा चाहिँ बालकुमारी कलेजमा चाहिँ ल खुलेको छ, त्यहाँ पढ्दा ठिक हुन्छ भनेर चाहिँ मेरो भाइ पनि त्यहीँ पढ्थ्यो र बुवा दाईहरूले पनि त्यहीँ पढ नि त भनेर सजेस्ट गर्नुभयो। अनि मैले 45 सालमा चाहिँ बालकुमारी कलेजमा चाहिँ जोइन गरे हो। ठिकै हुन्छ, छोरी मान्छेलाई राम्रै हुन्छ भनेर परिवारबाट त्यो खालको चाहिँ प्रेरणा भयो दिएको कारणले गएर भर्ना भएर अनि त्यहाँ पढे हो।
त्यसपछि वकालतको?
त्यसपछि 11, 12 त्यहाँ पढियो। त्यहाँ चाहिँ आइएल भन्थ्यो हाम्रो पालामा।
हजुर,
आइएल पास गरिसकेपछि 46 सालको जनआन्दोलनमा चाहिँ अलिकति डिस्टर्ब भयो त्यो कलेज, देशैभरि डिस्टर्ब भएको थियो। त्यति बेला चाहिँ हामीले अब मैले 45 सालमा जोइन गरेको थिएँ, 47 सालमा क्लियर हुनुपर्थ्यो, तर 48 सालमा मात्रै हाम्रो रिजल्ट भयो र मैले रेगुलरै त्यहाँ पास गरेँ। पास गरेपछि अनि 49 सालमा बल्ल नेपाल ल कलेज गएर चाहिँ भर्ना भएको हो।
यो त तपाईँको यो एकाडेमिक कुरा पढाइको कुरा भयो।
हजुर हजुर।
जस्तो आजभन्दा लगभग 30 वर्ष 35 वर्ष अगाडिको कुरा,
45 वर्ष साल भनेपछि त धेरै पहिला हो।
धेरै पहिलाको कुरा।
हजुर।
त्यति बेला एकजना छोरीलाई कानुन पढ्ने भन्ने घरबाटै इन्करेजमेन्ट भयो मलाई भन्ने कुरा गर्नुभयो। त्यो इन्भाइरोमेन्ट चाहिँ कसरी बन्यो? तपाईँको स्वभाव हेरेर बन्यो कि परिवारको इच्छाले बन्यो कि कसरी बन्यो? त्यो बेलाको अलिकति सम्झिनुहोस् न त्यो।
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि कतिपय मानिसहरूले कानुन पढ्दा चाहिँ आफ्नो चाहिँ परिस्थितिलाई हेरेर पनि पढ्ने रहेछ होइन। र मेरो चाहिँ बुवाहरूले, मेरो कलेज नजिक थियो, भरतपुर 10 दिपेन्द्र चोकमा चाहिँ मेरो घर थियो, त्यहाँ चाहिँ बुवा आमाको। म त्यति बेला त मेरो बच्चा जन्मिसकेको थियो। र पढ्दाखेरि चाहिँ अब एसएलसी पास गरिसकेपछि के पढ्ने भन्दाखेरि चाहिँ ल पढ्दा चाहिँ बेटर हुन्छ छोरी मान्छेलाई भन्ने कुरा भएको कारणले चाहिँ कलेज पनि र घर पाइ पनि मिलेको कारणले चाहिँ त्यो कारणले चाहिँ त्यसरी र अलिकति बुवाहरूको भनाइअनुसार चाहिँ अलिकति तर्क गर्ने खालको, यो किन यो कसरी भन्ने खालको भएर पनि स्वभावले मेल खान्छ त्यो विषय पढ्दाखेरि भनेर पनि।
त्यही त, तपाईँमा केही न केही गुण त नदेखिकन।
हजुर, स्वभावले हजुर मेल खान्छ, त्यो स्वभाव अनुसार चाहिँ त्यो विषय ठिक हुन्छ भनेर मेरो बुवा चाहिँ अलिकति छोराछोरीलाई पढाउनु पर्छ भन्ने खालको हुनुहुन्थ्यो र सबैलाई पढाउनु भएको पनि थियो। त्यो कारणले चाहिँ त्यो प्रेरणाले पनि मैले त्यो ल पढेँ।
जस्तो अहिले जुन हामी अहिले जुन जेनेरेसनमा छौँ, अहिले पनि भनाइ के आउँछ भने बिहे गरिसकेपछि त पढाइमा डिस्टर्ब हुन्छ, पढ्न सकिँदैन, पढ्न चाहिँ बिहे अगाडि नै पढ्नुपर्छ भन्ने खालको अझै पनि छ नि सोच हामीले समाजमा त्यो देख्छौँ।
हजुर हजुर
तपाईँको चाहिँ फरक छ होइन?
हजुर।
बिहे गरिसकेपछि पढ्नुभयो, त्यो बेलाको अलिकति घटनाक्रम के थियो थोरै सेयर गरिदिनुहोस् न त्यति।
बिहा गरिसकेपछि पढेँ। यस्तो थियो, म त्यति बेला चाहिँ हाम्रो इन्टरकास्ट म्यारेज भएको थियो होइन। इन्टरकास्ट म्यारेज भएपछि चाहिँ सहज थिएन।
हाम्रो चाहिँ घरमा बस्नलाई। फेरि अर्को चाहिँ कुरा चाहिँ के थियो भने मेरो चाहिँ पढ्ने कुरा हो, घरमा बसेर पढ्न सक्ने अवस्था हुन्थेन।
हजुर
कतिपय छोरीहरूलाई चाहिँ सहज रूपमा चाहिँ बिहा गरिसकेपछि घरमा पढ्ने अवस्था चाहिँ रहँदैन, बिहा गरेर गइसकेपछि। त्यो परिस्थितिमा म पनि गुज्रेको हो। त्यो कारणले चाहिँ अब यता बुवा आमासँग बसेर बच्चा पनि सानो हेरिदिने मान्छे पनि चाहिन्छ। छोरी मान्छेहरूलाई चाहिँ पढ्नको लागि चाहिँ जति आफ्नो बच्चा चाहिँ घरमा छोड्दा र माइतीमा बुवा आमासँग छोड्दा चाहिँ अलिकति केही न केही फरक त्यो बेलामा भनौँ न। अब अहिले त सासु ससुरा र बुवा आमा एउटै एउटै हो भन्ने पनि भएको छ।
हजुर
त्यति बेला चाहिँ सासु ससुरा भने सासु ससुरा हो, बुवा आमा भने बुवा आमै हो भन्ने खालको परिस्थिति हो हाम्रो पालामा चाहिँ होइन। त्यो पनि स्थिति थियो। र अब बच्चा पनि सानो, अब आफू पनि पढ्ने भएपछि सहज त हरेक छोरीहरूलाई माइतीमै हुन्छ। त्यो कारणले चाहिँ त्यसरी त्यो परिस्थितिमा चाहिँ बिहा गरिसकेपछि पढ्ने भनेको अब हाम्रो पालामा त धेरै कम थियो। बिहा गरेर पढ्ने भने पढ्ने मान्छेले आफैले पढ्ने हो होइन।
हजुर।
अब अरूले पढाइदिएर पढ्ने भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ घरमा बिहा गरेर गइसकेपछि घरका मान्छेले बुहारीलाई चाहिँ कलेज जाऊ हामी बच्चा हेरिदिन्छौँ भन्ने कुरा त धेरै कम हुन्थ्यो। त्यो पनि त्यो उसमा पनि मेरो केही परिस्थितिहरू फरक थियो। त्यो कारणले चाहिँ मैले चाहिँ यता बुवा आमाकामै बसेर पढेको हो। र बच्चा पनि थियो मसँग, बच्चा पनि पढ्ने म पनि पढ्ने हो, त्यस्तो थियो।
कानुन पढ्नुभयो त्यति बेला बुवा आमाले पनि तपाईँलाई इन्करेज गर्नुभयो, त्यो घटनाक्रमले पनि तपाईँलाई चाहिँ इन्करेज गर्यो कि जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर, सहयोग गर्नुभयो। अँ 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 अँ
तपाईँले पढ्नुपर्छ किनभने बच्चा जन्मिसकेको अवस्था छ होइन, इन्टरकास्ट म्यारेजको कारणले चाहिँ अब केही न केही त्यहाँ चाहिँ घटनाको परिघटनाहरू पनि आउन सक्छ होइन, त्यसले पनि तपाईँलाई इन्करेज गर्यो कि जस्तो लाग्छ है।
अँ उम्, उम्, अँ समस्याहरू आउँछ नि त, आउँछ नि त। अँ, अँ, अँ।
कस्तो हुनुहुन्थ्यो दिदी त्यति बेला स्वभावले सम्झिनुहोस् न, आफैलाई एनालाइसिस गर्दा अहिले निडर हुनुहुन्छ के हुनुहुन्छ होइन हामीले चिन्दा, त्यति बेला चाहिँ स्वभावको हिसाबले चाहिँ कस्तो हुनुहुन्थ्यो?
हजुर।
हजुर
यस्तो हो, अब अहिले पनि तपाईँहरूले हेर्दा चाहिँ मलाई निडर हकी स्वभाव लाग्छ है, तर म आफूलाई चाहिँ फेरि म एकदम कमजोर छु। मतलब के म आत्मीय भित्री रूपमा चाहिँ होइन, अब बाहिर त अर्काले हेर्दा त्यस्तो लाग्छ होइन, अब भित्र चाहिँ ममा चाहिँ धेरै करुणा छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर
एकदमै आफू चाहिँ लोयल, अरूपट्टि चाहिँ धेरै लोयल भएको हो कि भन्ने पनि लाग्छ। अब अरूले हेर्दाखेरि चाहिँ दिदी एकदम निडर हुनुहुन्छ भन्ने लाग्छ।
हजुर
डर त लाग्दैन, किनभने यो पेसामा डराउने हो भने तपाईँको सुरुमा हामी यो पेसामा आउनै सक्थेनौँ होइन। धेरै थ्रेट छ यो पेसामा चाहिँ कानुन व्यवसायीहरूलाई चाहिँ। त्यो कारणले चाहिँ अब डराउने त अब पेसामा गल्ती गरेन भने त किन डराउनु पऱ्यो र होइन, गल्ती नै नगरेपछि त डराउने कुरा पनि भएन। त्यही हो, अब निडर भनेर परिस्थिति हेरेर रहेछ मान्छेले चाहिँ परिस्थितिसँग मुकाबला गर्दै अगाडि बढ्ने रहेछ। अब डराउन तपाईँहरूले अहिले सोधेको क्वेसनमा चाहिँ तपाईँ निडर पनि हुनुहुन्छ, हकी पनि, स्वभाव त हकी नै छ मेरो, किन स्वभाव चाहिँ देखेको कुराहरू चाहिँ भन्ने होइन, यो चाहिँ रङ हो, यो राइट हो भन्ने कुरा त छ।
हजुर
अब डर त तर्साउन त यति तपाईँको यदि तर्सेको भए, यदि अरूले थर्काएर थर्केको भए, अर्काले डराएर डराएको भए त पेसामै हुन्थेन म। धेरै पहिला मैले पेसा छोड्थेँ होइन, यसमा धेरै थ्रेट हुन्छ यो पेसामा। त्यो कारणले चाहिँ अब आफूले गल्ती नगर्नु, नबिराउनु, नडराउनु भन्ने छ नि हाम्रो नेपालीमा उखान।
नबियो हजुर हजुर।
त्यो सायद हाम्रो पुर्खाले यस्तो राम्रो राम्रो उखान बनाउनु भएको छ नि, तिमी नबिराउ नडराउ भनेको त एकदमै राम्रो हो नि त, डराएको छैन।
त्यति बेला पनि कानुन पढ्ने बेलामा पनि परिवारले पढ्न सक्छौ भन्दै गर्दा म सक्छु भन्ने आँट चाहिँ
हजुर। किनभने एउटा बच्चा लिएर तपाईँ इमेजिन गर्नु न, एउटा बच्चा लिएर एउटा आमाले चाहिँ पढ्ने भनेको कुरा होइन, अब बच्चालाई पनि हुर्काइरहेको छ, पढाइरहेको छ, आफू पनि पढिरहेको छ होइन, कन्टिन्यू म पढ्दा मेरो बच्चा पनि पढिरहेको थियो होइन। त्यसैले चाहिँ अब सहज छैन कि महिलाहरूले सहज हुँदैन, तर त्यसलाई सहज गराउने हो भन्ने लाग्छ। म कतिपय महिलाहरू दिदीबहिनीहरू चाहिँ आत्तिनुहुन्छ होइन, आत्तिएको भए त म पनि यहाँ हुन्थिनँ नि त होइन।
त्यही त।
कोही पनि या तपाईँ हामी हर कोही पनि सबैको जीवनमा चाहिँ एकदमै चुनौतीहरू आउँछ होइन, एकदमै अब म योभन्दा अगाडि बढ्न सक्दिनँ कि भन्ने पनि लाग्छ, तर होइन म बढ्छु भन्यो भने बढी पनि हालिन्छ, कदम चालेपछि अगाडि गइ नै हालिन्छ। त्यसैले चुनौती हुन्छ लाइफमा, चुनौती बिनाको त मान्छे हुँदैन, चुनौती बिना त मान्छेले प्रगति पनि गर्दैन फेरि होइन, अप्ठ्यारोहरू आएपछि नै अनि सप्ठ्यारोहरू फेला पर्छ। त्यसैले चाहिँ अब थियो चुनौतीहरू, गाह्रो थियो, अब सक्दिनँ कि भन्ने पनि थियो होइन, मैले गर्नुपर्छ भन्ने पनि थियो, सक्दिनँ कि भन्नेलाई चाहिँ गर्नुपर्छ भन्नेले जितेको कारणले नै यहाँसम्म आइपुगेँ।
हजुर। अब जस्तो अहिले हामीले देख्दाखेरि जस्तो धेरैजना तपाईँसँग भेट्नुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँलाई के देखिरहनु भएको छ भने एकजना नेपाल बार एसोसिएसन चितवनको अध्यक्ष, अधिवक्ता, सक्षम महिला होइन, तपाईँको त्यो पछाडिका यी चाहिँ धेरैलाई थाहा छैन नि त।
हजुर हजुर हजुर
जस्तो एउटा छोरी बोकेर तपाईँले यात्रा नै त्यहाँबाट सुरु गर्नुभएको रहेछ कि सुरु गर्दाखेरिको यात्रा नै तपाईँको चाहिँ चुनौतीपूर्ण, सङ्घर्षपूर्ण होइन, सक्छु कि सक्दिनँ भन्ने खालको, छोड्छु कि बिचैमा भन्ने त्राससहितको होइन, त्यो यात्रा एकपल्ट सम्झिँदाखेरि अहिले चाहिँ त्यो अगाडि बढ्दाखेरिको ठ्याक्कै बिर्सिनै नसक्ने कुराहरू चाहिँ के छ दिदी तपाईँको?
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि बिर्सिन त जीवनमा सुरु बच्चादेखि आफूले सम्झिने बेला भएदेखिको कुराहरू याद आउँछ होइन मेमोरीमा। त कस्तो हुन्छ भन्दाखेरि पढ्दाखेरि जस्तो मलाई एकदम याद छ, मैले 12 पास गर्दाखेरि, 11-12 पास गर्दाखेरि मैले एकजना लेडिज मैले मात्रै पास गरेको थिएँ त्यति बेला पनि। ल पास गर्दाखेरि महिलामा म एक्लै, 6-7 जना कतिजना महिला थियौँ, तर त्यो लको त्यो 12 पास गर्दाखेरि चाहिँ मैले मात्रै क्लियर गरेको थिएँ।
हजुर हजुर
त्यति बेला चाहिँ उसले होइन होला, अर्कोले क्लियर गरे होला भनेर त्यस्तो कुरा आएको थियो होइन। होइन उसले होइन होला, फल्नाले पास गर्यो नि भनेर, किन कसले पास गर्यो भन्ने हुन्थ्यो नि त कम विद्यार्थी भएपछि त। अनि होइन फल्नाले होइन होला, फलानाले होला, उसले त होइन होला भनेर पनि कुरा आयो होइन। भनेपछि त्यति बेला चाहिँ कम आकलन गरिन्थ्यो भनौँ न मलाई होइन, उसले गर्न सक्दैन होला भन्ने खालको कुराहरू पनि थियो।
हजुर हजुर
त्यसपछि मैले फेरि ब्याचलर जोइन गरेँ। कतिपय अवस्थामा चाहिँ अब यहाँबाट फेरि काठमाडौँ पढ्नु पर्थ्यो, ल यहाँ थिएन ब्याचलर चाहिँ।
हजुर
त्यति बेला पनि पढ्नलाई अब कसले पढाइदिने, कसले कसरी पढ्ने, आफ्नो केही थिएन होइन, आय स्रोतहरू के गर्ने भन्ने चुनौतीहरू थियो।
हजुर
त्यो बेलाहरू सम्झिँदाखेरि चाहिँ त्यो यस्तो यस्तो कठिन समयहरू पार गरेको छ नि, त्यति बेला चाहिँ आमाहरूले, बुवाले, दाईहरू भनौँ परिवारका सदस्यहरूले चाहिँ साथ नदिएको भए होइन। म कतिपय दिदीबहिनीहरूलाई देख्छु कि मतलब यतापट्टि चाहिँ घरमा एकदमै टर्चर भएर आउँछ, दुःख पाएर आउँछ। अनि म अहिले पनि मैले अघि भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि एकजना बहिनीले चाहिँ मुद्दा गर्न भनेर आउनुभएको थियो। मैले भने तपाईँ माइतीसँग सल्लाह लिनु भने कि मैले, किन भोलि अप्ठ्यारो पर्दाखेरि माइतीले सहयोग गरेन भने त गाह्रो हुन्छ नि त।
हजुर।
अब म उहाँको बच्चा पनि सँगै आएको थियो, छोरा पनि सँगै आएको थियो। अनि यस्तो यस्तो परिस्थिति छ, हामी बस्न सक्दैनौँ, यस्तो टर्चर छ भन्ने थियो। मैले भने तपाईँ अब तपाईँको त आयस्रोत त छैन, केही पनि छैन, केही पनि नभए पनि अगाडि तपाईँ त आउन जान जे गर्न पनि पैसा त लाग्छ नि त, लाग्छ। तपाईँ एकचोटि माइतीसँग सल्लाह लिनु है भनेर भने, किनभने हर छोरीहरूलाई चाहिँ दुःख पर्दाखेरि चाहिँ माइती, दाजुभाइ, बाबुआमाले चाहिँ सहयोग गरेन भने चाहिँ अगाडि बढ्न सक्दैन। त्यो कारणले चाहिँ त्यस्तो खालको चुनौतीहरू चाहिँ सामना गर्न चाहिँ फ्यामिलीले सहयोग गर्नुपर्छ होइन। अब त्यो बेलामा अब आफू पनि छ, बच्चा पनि छ, बच्चालाई पनि पढाउनु छ, मलाई पनि पढाउनु छ होइन।
हजुर
त्यो बेलामा त बुवा आमाहरूले साथ नदिएको भए, मेरो आमा एकदमै एकदमै सङ्घर्षशील हुनुहुन्थ्यो, हर कुरा म गर्न सक्छु भन्ने खालको हुनुहुन्थ्यो होइन।
हजुर।
त्यसैले चाहिँ सहयोग बिना त सक्दैन छोरीहरूले गर्नलाई। त्यो त्यो त्यस्तो कुराहरू सम्झ्यो भने चाहिँ जे होस् अलिकति अलिकति मैले गरेर सकेर भन्ने चाहिँ लाग्छ हेर्नु।
होइन, अब जस्तो यो कुरामा तपाईँले कतिपय मुद्दाहरूमा चाहिँ माइती पक्षले चाहिँ संरक्षण गर्नुपर्छ भनेर विषय उठान गर्दा पनि विवादित भएको कुराहरू नि हामीलाई सम्झना छ होइन।
अच्छा अच्छा,
माइती पक्ष चाहिँ बिहे गरेर दिएपछि हाम्रो जिम्मेवारी।
आफ्नो दायित्व सबै पुरा भयो, सक्यो, अब उसको चाहिँ ऊप्रति चाहिँ हाम्रो दायित्व नै छैन भन्ने खालको कि भोलि उसले दुःख पाए पनि ऊ जहाँसुकै जाओस् होइन, जेसुकै गरोस्, त्यसमा चाहिँ हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी हुँदैन भन्ने खालको कतिपय माइती पक्षहरूलाई मैले देखेको छु होइन। मैले त अहिले पनि भन्छु, अहिले तपाईँको आत्महत्या दुरुत्साहनको केसहरू थुप्रो बढेको छ होइन, बिहा गरेको छोरीहरूको। अब आफूलाई टर्चर भयो, घरमा म बस्न सक्दिनँ भनेर माइत गएर सुनायो होइन। माइतीमा हामी अझ विशेष गरी हामी छेत्री बाहुनको त अझ गुरुङ तामाङहरूमा त यो एकदमै कम छ कि जनजातिहरूमा त बरु, तर हामीहरूकोमा के छ भने सक्दिनँ मैले त्यो सहन गर्ने क्षमता मसँग छैन भनेर भन्यो भने पनि होइन, घरमा यता माइतीको इज्जत जान्छ, तिमीले घरै गरेर खानुपर्छ भनेर फोर्स प्रयोग गरेर चाहिँ अनि माइतीमै चाहिँ छोरीहरूले चाहिँ ज्यान गुमाएको हुन्छ। र अनि पछि माइतीले के भन्छ भने मलाई यसरी चाहिँ टर्चर गरेको थियो भनेर चाहिँ छोरीले मलाई भनेको थियो, या यस्तो म्यासेज थियो, फोन गरेको थियो, फल्नालाई भनेको थियो भन्ने खालको कुराहरू आउँछ कि। अनि म के भन्छु भन्दाखेरि त्यो थियो भने त माइतीलाई नै कारवाही गर्नु पऱ्यो नि त। आफ्नो छोरीले म चाहिँ अब म यहाँ बस्न सक्दिनँ, मलाई यो खतरा छ भनेर जब माइतीलाई इन्फर्मेसन गरिरहेको छ भने र माइतीले चाहिँ छोरीलाई जोगाउने प्रयास गर्दैन, तिमी आऊ, तिम्रो लागि यो घरको ढोका खुल्ला छ या हामी छौँ, तिमी सकेसम्म चाहिँ घर जोगाउनलाई चाहिँ सहने हो, सक्दै सकिएन भने त फेरि उसले सक्दैन नि त त्यो अगाडि आफ्नो सम्बन्ध अगाडि बढाउनलाई। त्यो बेलामा चाहिँ माइतीले सहयोग गरेन भने चाहिँ छोरीहरूले चाहिँ अब चाहिँ कहाँ जाने त, घरमा पनि मेरो ठाउँ छैन। अब फेरि हामीहरूकोमा त बिहा गरेर जाँदाखेरि अब भर्खर पढेर उ गरे हुन्छ कतिपय छोरी, अहिले पो छोरीहरूले जब गर्छन्, बिहा गर्नुभन्दा पहिल्यै धेरै जसो छोरीहरूको जब भइसकेको हुन्छ होइन।
हजुर।
अब नगरेको छोरीहरू पनि छन् नि त, अनि उनीहरूलाई बिहा गरेर गइसकेपछि अनि तिमीले चाहिँ घरै खानुपर्छ भनेर अनि घर खान नसकेर या घर खानुभन्दा पनि घरका मान्छेहरूको चाहिँ तनाव सहन नसकेर, टर्चर सहन नसकेर धेरै छोरीहरूले सुसाइड गरेको छ नि त अहिले। त्यो भएर पनि मलाई के लाग्छ भने त्यसको पनिसमेन्ट चाहिँ माइतीले पाउनुपर्छ भन्ने मान्छे हो म चाहिँ।
माइतीले पनि पाउनुपर्छ,
माइतीले पनि पाउनुपर्छ भन्ने खालको मान्छे हो म चाहिँ। त्यो उनीहरू नगरे बेलामा संरक्षण गरिदियो भने त आफ्नो छोरीको ज्यान जाँदैन नि त, गइसकेर रोएर त केही काम छैन नि त, होइन?
उनीहरूले पनि संरक्षण गर्ने उनीहरूको छैन छैन।
त्यही हो।
जस्तो अब हामीले सुन्दै गर्दा हजुरको बिए भइसकेपछि पढाइ वकालत सुरु गर्नुभन्दा अगाडि, वकिल पढ्नुभन्दा, अधिवक्ताको त कुरै छैन, अहिले कानुन पढ्नुभन्दा अगाडि नै हजुरको जीवन चाहिँ एउटा एकदमै एउटा ड्रामा हुन्छ नि, यो कथा जस्तो।
कथा होइन, त्यो लेख्यो भने त कथा नै बन्छ होइन।
हजुर
अब यो कतिपय कुराहरू चाहिँ सुनाउने हुन्छ, कतिपय कुराहरू चाहिँ नसुनाउने हुन्छ कि।
हजुर
कतिपयको बानी चाहिँ आफ्नो कुराहरू सबै भन्ने हुन्छ, कतिपय कुराहरू चाहिँ अब होइन किन भनिराख्नु भन्ने हुन्छ होइन। मेरो कुरा चाहिँ के हो भन्दाखेरि मैले जे जति सहे पनि सहनु सबैले पर्छ फेरि होइन।
हजुर हजुर
सहिएन भने चाहिँ फेरि हुन्छ भने हामीले रिलेसनलाई अगाडि बढाउनै सक्दैनौँ कि, कति कुराहरू सहनुपर्ने हुन्छ। तर सहनेको कुरामा चाहिँ ज्यानै जाने गरेर नसहु भन्छु म चाहिँ होइन। अब मैले यो कुरा चाहिँ अहिले त ठुल्ठुलो घटनाहरू घट्न घटिरहेको छ, हाम्रो पालामा त्यस्तो धेरै घटना घट्थेन, तर अहिले त मान्छेहरूले त सानो सानो कुरामा पनि मान्छेको ज्यानै लिने होइन, या आफैले आफैलाई ज्यान लिने खालको बढेर गएको छ नि त।
हजुर
त्यसैले चाहिँ अब सहनु अब कति कुराहरू देखाइन्छ, कति कुराहरू देखाइँदैन होइन। तर नदेखाउँदाखेरि पनि मान्छे यसै बन्दैन, यसै बनेर अगाडि आएको होइन। यसै चाहिँ जहाँ तपाईँहरूले चाहिँ म अहिले यहाँ जहाँ छु त्यो म त्यसै यहाँसम्म आइपुगेको होइन। थुप्रै पाटाहरू हुन्छन् होइन, कति अँध्यारो छ, कति उज्यालो छ, कतिपयहरू कुराहरूमा चाहिँ प्रकाश पुग्यो होला, कतिपय कुराहरूमा प्रकाश पुगेको छैन होला।
हजुर।
त प्रकाश नपुगेका पाटाहरू पनि छन्, तर ती सबै कुराहरूलाई चाहिँ मैले पनि धेरै कुराहरू सहेर आएको छु होइन। त्यो सबैले सहनुपर्छ, तर सहन नसक्यो भने चाहिँ बरु विकल्प खोज्ने हो, तर सुसाइड चाहिँ गर्ने होइन। या आफूलाई नै चाहिँ अन्त चाहिँ आफै सिद्धिने गरेर, आफै आफ्नो अस्तित्व नै मेटिने गरेर चाहिँ आफूलाई चाहिँ विलिन गराउनु हुँदैन भन्ने मान्यताको मान्छे हो म चाहिँ।
जीवनै सकाउनु चाहिँ भएन।
हो, त्यो मान्यताको मान्छे हो म चाहिँ।
जस्तो अब हजुरले पढ्दै गर्दा पढाइको यात्रा कहाँसम्म पुग्यो, त्यो बिचमा चाहिँ तपाईँको छोरीहरू पनि जन्मिनु भयो होइन, त्यो कुरा अलिकति सुनाउन दिदी।
हजुर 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 हजुर। यस्तो थियो, मेरो ठुलो छोरी जन्मिएपछि मैले पढेँ होइन। पढेपछि फेरि मैले ब्याचलर पढ्दा पढ्दै मैले दुईवटा छोरी जन्माएँ। दुईवटा छोरी जन्मिसकेपछि मैले बल्ल बिएल पास गरे हो होइन।
हजुर
मेरो तिनवटा नानीहरू छ। त्यो बिएल पास गरिसकेपछि मैले बिचमा चाहिँ 4 वर्ष जति मैले एडभोकेट, म हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि पहिला अधिवक्ता, अभिवक्ता र वरिष्ठ अधिवक्ता भन्ने थियो। पहिला अभिवक्ता, अधिवक्ता र वरिष्ठ अधिवक्ता भन्ने तिनवटा हुन्छ, क्याटेगोरी हुन्छ। अनि मैले चाहिँ आइएल गरेर 12 यहाँ सकेपछि हामीलाई लाइसेन्स दिन्थ्यो त्यति बेला, हामीले जाँच पनि दिनु पर्थेन। आइएल पास गरेपछि अभिवक्ता भन्ने लाइसेन्स दिन्थ्यो। त्यो लाइसेन्सले चाहिँ हामीले प्रमाणपत्र लिइसकेपछि चाहिँ वकालत काम गर्न पाउँथ्यौँ, जिल्ला र अपिल कोर्टसम्म बहस गर्न पाइन्थ्यो, मुद्दाहरू लेख्न पाइन्थ्यो, त्यो सबै गर्न पाइन्थ्यो।
हजुर
त्यो पाइसकेपछि मैले चाहिँ के गरेँ भन्दाखेरि मैले मेरो 49 सालमा चाहिँ लाइसेन्स आयो अभिवक्ताको। र त्यो अभिवक्ता आएपछि मैले वकालत सुरु गर्नलाई चाहिँ मैले भूपेन्द्र जङ पौडेल सर हुनुहुन्थ्यो, जसले मलाई कलेज पनि पढाउनुहुन्थ्यो, सरकोमा गएर मैले 18 महिना जति काम सिकेँ।
हजुर
अनि सिकिसकेपछि मैले चाहिँ फेरि पछि चाहिँ 51 सालमा चाहिँ नेपाल बार एसोसिएसनले चाहिँ कानुनी सहायता समिति भन्ने दिएको थियो। त्यति बेला चाहिँ शान्ता सेडाई भन्ने दिदी चाहिँ केन्द्रीय बारको संयोजक हुनुहुन्थ्यो यो कानुनी सहायता समितिको, अहिले उहाँ न्यायाधीश हुनुहुन्छ उच्च अदालतमा। अनि उहाँले चाहिँ हामीलाई तिमीहरूले गर, म सहयोग गर्छु भन्नुभयो। त्यति बेला चाहिँ हाम्रो परिस्थिति के थियो भन्दाखेरि घर भाडा पनि कसले तिर्दिन्छ भन्ने थियो, किन हामी त भर्खर सुरु गर्न लागेको थियौँ।
हजुर
चितवनमा त महिला वकिलै थिएन, म फर्स्ट मैले दर्ता गरेँ हो 51 सालमा। अनि कृष्ण भक्त पोखरेल दाईहरू, जगन्नाथ भण्डारी दाईहरू, अब त्यति बेलाको सिनियर सरहरूले कानुनी सहायता समिति चाहिँ नेपाल बारले लन्च गर्दैछ जिल्ला जिल्लामा, तिमीहरूले पनि 3 जना कानुन व्यवसाय पुर्याएर त्यो दर्ता गर भन्नुभयो। अनि मैले मेरो साथी मनरूपा गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ अमेरिका हुनुहुन्छ। अर्को चाहिँ ज्ञानेन्द्र श्रेष्ठ श्रीमान न्यायाधीशको छोरी हुनुहुन्थ्यो, कमल कुमारी श्रेष्ठ भन्ने अहिले उहाँ बजारमा हुनुहुन्छ। हामी 3 जना भएर कानुनी सहायता समिति दर्ता गरेर अनि निरन्तर रूपमा म त्यसको संयोजक थिएँ। 9 वर्षसम्म नै म त्यसको संयोजक भएँ। त्यो कानुनी सहायता समितिले के गर्थ्यो भन्दाखेरि लिट्रेसी प्रोग्रामहरू, मतलब कानुनी साक्षरता कार्यक्रमहरू चलाउँथ्यो गाउँ गाउँमा। अनि मुद्दाहरू गरे बापत चाहिँ पैसा दिन्थ्यो हामीलाई, केही पारिश्रमिक दिन्थ्यो। त्यो पारिश्रमिक र अनि घर भाडा पनि दिन्थ्यो। त्यो तरिकाबाट चाहिँ हामी इस्टाब्लिस भएको त्यति बेला चाहिँ। त्यसरी चाहिँ त्यो भयो। त्यो यतापट्टि स्थापित पनि भयो अनि उतापट्टि नेपाल ल कलेजमा मैले जोइन गरेँ र उता पनि म पढ्दै गरेँ। मैले कलेज चाहिँ म गइनँ, एक दिन मात्रै गएको छु कलेजमा।
म यहीँ बसेर पढेँ, जाँच दिन जान्थेँ म, यहाँ प्र्याक्टिस गर्थेँ म चाहिँ।
जस्तो यो कानुनी सहायता समितिमा हजुरले पहिलो पटक चितवनबाट चाहिँ पहिलो हामीले चितवनमै बसेर पत्रकारिता गर्दै गर्दा अधिकारको क्षेत्रमा काम गर्दै गर्दा पनि हामीले चिनेको चाहिँ पहिलो महिला अधिवक्ता फुलमाया दिदी नै भनेर हामीले चिनिरहेछौँ होइन।
हजुर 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 हजुर
तर यसको खासै दस्तावेज छैन होइन, पहिलो अधिवक्ता उहाँ होइन भन्ने विषयमा पनि काहीँ कतै टिप्पणीहरू सुनिन्छ कि दिदी। हामी यो कुराकानी गर्दै गर्दा त्यसलाई पनि अलिकति के रहेछ भन्ने कुरा मलाई लागेको।
यस्तो छ, यस्तो छ। म कुनै पनि कुरामा त्यस्तो मलाई चाहिन्छ, म यो हो भन्ने मान्छे नै होइन, होइन।
हजुर
कानुन व्यवसायीको रूपमा दर्ता भएको चाहिँ म नै हो। अब अरूले अर्को दस्तावेज ल्याएर देखायो भने त त्यति बेला भनौँला, किनभने फर्स्टमा कृष्णभक्त पोखरेल दाइ र म एकै दिनमा दर्ता भएको चितवन बार एसोसिएसनमा, होइन।
हजुर हजुर
उहाँ लगायत अरू दुई तिनजना पनि छौँ हामी। त्यति बेला दर्ता हुँदा मेरो बाहेक अरूको दर्ता भएको थिएन। त पछि कानुनी सहायता परियोजना दर्ता हुँदाखेरि चाहिँ हामी तिनजना महिला वकिल दर्ता भएको, म, मन्डुबा गुरुङ र कमल कुमारी श्रेष्ठ।
हजुर
त्यो बेलासम्म अरू महिला कानुन व्यवसायीहरू आउनु भएकै थिएन, चितवनमा हुँदै हुनुहुन्थेन, हामी तिनजना मात्रै थियौँ।
हजुर।
त्यसपछि पछि 53-54 सालमा कल्पनाजी आउनु भएको थियो, कल्पना उप्रेती। उहाँको एडभोकेटको लाइसेन्स चाहिँ मेरोभन्दा अगाडि हो। कानुन व्यवसायिक रूपमा दर्ता भएको चाहिँ बारमा म नै हो पहिला, एडभोकेटको लाइसेन्स चाहिँ उहाँको पहिला हो।
ए ओके। हजुर हजुर
अब एडभोकेटको लाइसेन्स त चितवनभरिका कति महिलाहरूले लियो होला नि, त्यो त मलाई थाहा हुने कुरा भएन। दर्ता को भएको हो त भन्ने कुरामा चाहिँ एडभोकेटको लाइसेन्स चाहिँ मेरो उहाँको भन्दा पछाडि हो, होइन।
हजुर
कतिपय साथीहरूले भन्नुहुन्छ मलाई, होइन उहाँको हो भनेर भन्नुहुन्छ, मैले चाहिँ मेरो हो मैले भनेकै छैन, होइन।
हजुर।
तर कुरा के हो भन्दाखेरि चितवन बारमा चाहिँ दर्ता भएको पहिलो महिला कानुन व्यवसायी को हो त भन्दा म नै हो, म नै हो, त्यही हो।
को हो भन्दा फुलमाया रानाभाट नै हो। हजुर। हजुरले पहिलो पटक वकालत गर्दाको कुनै जुन केस चाहिँ याद छ दिदी अहिले? मैले चाहिँ यो विषयमा चाहिँ पहिलो वकालत गरेको थिएँ भन्ने।
मैले गरेको छु एकचोटि एउटा मुद्दामा बहस गर्दाखेरि मलाई अहिले पनि याद छ, मैले अस्ति सरिताजीले पनि एउटा इन्टरभ्यू लिँदा भनेको थिएँ। त्यहाँ कस्तो हुँदो रहेछ भने अब हामी त सुरु सुरुमा मुद्दा लेख्ने मान्छे होइन, नातामा विवाद थियो, नारायण गराई पाऊँ भन्ने मुद्दा थियो।
हजुर
एकजना परिवारको बाहुनसँग बिहा भएको थियो र त्यसमा चाहिँ बच्चा जन्मियो।
हजुर
बच्चा जन्मिएपछि चाहिँ उनीहरूले इन्कार गरे, स्वीकारेन, केटा भाग्यो। अनि भागेपछि चाहिँ पछि बच्चाको नारायण गराई पाऊँ भनेर मुद्दा गर्नुपर्ने थियो। त्यो बेलामा चाहिँ हामीले मुद्दा गर्दाखेरि रजस्वलाको डेट 272 दिनभित्र जन्मेको बच्चा नै उसको हुन्छ भन्ने खालको कानुन छ क्या, सम्बन्ध विच्छेदकोमा चाहिँ त्यो छ।
हजुर
त रजस्वलाको डेट कायम गर्नुपर्नेमा चाहिँ रजस्वलाको डेट चाहिँ हामीले कायम गरेनछौँ, मिति कायम गरेनछौँ।
हजुर हजुर।
मतलब अब रजस्वला भएको कति दिनपछि बच्चा बस्छ भन्ने कुरा त्यो त अब हामी स्वास्थ्यको विद्यार्थी पनि परिएन, त्यस्तो कुराको ख्यालै गरिएन हामीले।
ख्याल गरेन
अनि पछि त्यो मुद्दा बहस गर्ने बेलामा चाहिँ अब त्यहाँ हाम्रो मिस्टेक भयो भन्ने कुरा चाहिँ न्यायाधीशले पत्ता लगाउनु भयो।
न्यायाधीश।
पत्ता लगाउनु भएपछि चाहिँ हामीलाई पछि च्याम्बरमा बोलाएर तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यो मिस्टेक गर्नुभएको छ, मुद्दा त जित्नुहुन्छ किन यसमा चाहिँ अब डिएनए टेस्ट गर्न बोलाउँदाखेरि केटा भागेको छ, आएको छैन र केही अरू प्रमाणहरू पनि थियो, त्यो प्रमाणले चाहिँ मुद्दा त जित्नुहुन्छ तपाईँहरूले, तर लेखाइ चाहिँ कमजोर भयो भन्ने कुरा गर्नु म सुझावको रूपमा गर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ त्यति बेला चाहिँ एउटा अभिभावकले घरमा बाबुआमाले छोराछोरीलाई सम्झाउँछन् नि, त्यस्तै गरेर चाहिँ सम्झाउनु भएको चाहिँ मलाई एकदमै याद आउँछ।
हजुर भनेर सुझाव हजुरहरूलाई।
र त्यो बेलामा चाहिँ हामीले बहस गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ जिद्दी गरेका थियौँ कि हामीले, होइन यो यस्तो हो यस्तो भनेर जिद्दी गरेका थियौँ।
हजुर हजुर।
अनि पछि हामीले बहस गरिसकेपछि च्याम्बरमा बोलाएर चाहिँ यहाँनिर चाहिँ यस्तो भएको छ भन्ने मुद्दा त जितियो, तर आफूले गरेको त्यो विक पोइन्ट चाहिँ भनिदिँदाखेरि र त्यो चाहिँ मलाई चाहिँ एकदमै त्यो कहिले पनि बिर्सिनँ मैले त्यो कुरा चाहिँ।
त्यो पहिलो मुद्दा जित्दै गर्दा कतिको उत्साह थियो दिदी?
हजुर। त्यो त यस्तो थियो नि, एउटा बच्चाको जीवनको कुरा थियो होइन, उसको चाहिँ बच्चा चाहिँ बाउ कायम हुने कि नहुने भन्ने कुरा थियो।
आत्मसन्तुष्टिको कुरा हुन्छ होइन? हजुर हजुर
पछि त्यो मुद्दा जित्यो, जितिसकेपछि पछि अंश मुद्दा हालियो, अंश मुद्दा पनि जित्यो, अहिले पनि त्यो बच्चा छ, उसको नाममा जग्गा छ होइन।
हजुर हजुर।
त्यस्तो थुप्रै केसहरू गरेको छु मैले, नाता विवाद भएको केसहरू। त्यो बच्चाहरूले चाहिँ न्याय पाएको, बाबु कायम भएको, उनीहरूबाट अंश पाएको देख्दा अहिले पनि उनीहरूलाई देख्दा गर्व लाग्छ। उनीहरू आउँछन्, सम्झिन्छन्, विदेशमा भए पनि आन्टी भनेर फोन गर्छन् होइन। त्यो आफूले गरेको त्यो उनीहरूलाई दिएको न्याय, उनीहरूले पाएको अधिकार होइन, आफूले गरेको मेहनतहरू, त्यो त सम्झिँदा गर्व त लागिहाल्छ नि, गर्व लाग्छ।
गर्व लाग्छ। त्यस्तो घटनाहरू जुन जस्तो घटनाहरू मुद्दाहरू त तपाईँले धेरै लेख्नुभयो होइन, त्यसको गणना नै छैन होला जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
तर संवेदनशील कुराहरू जुन महिला बालबालिकासँग जोडिएका मुद्दाहरू एकदम गहिरो गरी मनमा गढेको त्यस्तो मुद्दा कुनै छ हजुरलाई अहिले सेयर गर्दा?
मलाई छ यस्तोमा, जस्तो अघि मैले एउटा केस भने, यो अर्को एकजना 18 वर्षको बाबु थियो होइन, यहीँ चितवनकै हो, उसको नातामा विवाद थियो, उसको पनि आमा बिक बाउ बाहुन थियो। बच्चा 18 वर्ष भइसकेको थियो तर नातामा विवाद थियो, बाउ बाहिर थियो, भाग्यो, भएको कारणले चाहिँ आमाले त्यसलाई इस्टाब्लिसै गर्न सकेको थिएन। पछि बच्चालाई नागरिकता चाहियो, जिल्ला प्रहरी कार्यालय महिला सेलमा छलफल भयो, उहाँहरूले इन्कार गर्नुभयो। पछि मैले मुद्दा हालेँ, मुद्दा जित्यो, हामीले अंश पनि पायो। अहिले त्यो बच्चाको बाबुको एकदमै राम्रो छ, बच्चाहरू छ, ऊ छ, भेट्दा मलाई आन्टी भनेर भन्नुहुन्छ होइन। त्यो मनमा कस्तो लाग्छ भन्दाखेरि समाज त पहिला पनि अहिले पनि जो हुने खाने थियो, जोसँग चाहिँ पावर थियो उसैको हुँदो रहेछ। समाज त निरहीहरूको पनि असहायहरूको पनि हुनुपर्छ नि त, तर होइन, समाजका व्यक्तिहरूले जुन फेभर गर्नुपर्ने हो असहायहरूलाई, निमुखाहरूलाई, गरिबहरूलाई भन्ने जुन हुनुपर्ने हो नि दया भाव, त्यो चाहिँ एकदमै कम देखिन्छ के।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ पीडा, एक प्रकारको पीडा बोध हुन्थ्यो त्यति बेला काम गर्दाखेरि पनि। अब आजभन्दा त लगभग 51 साल भनेपछि त म अहिले 83 सालमा छौँ हामी होइन। त्यो त्यो कस्तो कस्तो जमानाबाट चाहिँ हामी आयौँ भन्ने लाग्छ।
हजुर।
र अहिले चाहिँ अब हुन त सामाजिक सङ्घ संस्थाहरू छ, सामाजिक संस्थाहरूले फेभर गर्छन्, तैपनि जति पाउनुपर्ने हो नि, जो मान्छे त सबै सक्षम छैन नि त, सबै सबल छैनन्, सबै सक्षम छैनन्, सबै हुने खाने छैनन्।
हजुर।
तर जति असहायहरूले सपोर्ट पाउनुपर्ने हो समाजमा बस्ने व्यक्तिहरूबाट, त्यति पाएको अहिले पनि देखिँदैन। र त्यो त्यस्तो त्यस्तो घटनाहरूबाट त कहिलेकाहीँ त विक्षिप्त भएर भने जस्तो पनि लाग्थ्यो होइन।
हजुर।
तर हामी सम्हालिँदै सम्हालिँदै आएको हो।
जस्तो 30-35 वर्ष अगाडिका घटनाहरू र अहिलेको घटनाहरूको ट्रेन्ड चाहिँ कस्तो छ दिदी, कस्तो देख्नु भएको छ हजुरले?
यस्तो छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि पहिला चाहिँ सहनशीलताको क्षमता एकदमै अन्तिम विकल्प हुन्थ्यो कोर्ट जाने भनेको नि।
हजुर। हजुर।
अब चाहिँ मैले कोर्ट गइनँ भने मेरो ज्यानै जान सक्छ, जे पनि हुनसक्छ भनौँ न, त्यस्तो थियो होइन। जबरजस्ती करणीका घटनाहरू परिवारमै श्रीमानले गरेका जबरजस्तीको करणीका घटनाहरू हेर्दाखेरि पनि तपाईँको कस्तो कस्तो घटनाहरू आउँथ्यो कि जबरजस्ती करणीको कानुन ल्याउनु त श्रीमानले वैवाहिक बलात्कारको कानुन ल्याउनु त त्यसै ल्याएको होइन नि त, त्यो पनि रिजनहरू छ, कारणहरू छ, त्यो कारणहरू भएको कारणले ल्याएको हो होइन।
होइन, हजुर।
अब कतिपय फिजिकल रिलेसन राख्न नमान्दा नमान्दै फिजिकल रिलेसन राखेको कारणले चाहिँ महिलाहरूको ज्यानै गएको, उनीहरूलाई चाहिँ मानेन भनेर चाहिँ मुखहरू चाहिँ छोपिदिँदाखेरि, दबाउँदाखेरि घाँटीहरू दबाएर ज्यानै गएको घटनाहरू थुप्रै आएको थियो, आएको छ। त्यो त्यो कारणले नै त्यो ऊ चाहिन्छ, श्रीमतीको चाहिँ मन्जुरी बिना चाहिँ जबरजस्ती करणी गर्न, फिजिकल रिलेसन राख्न पाइँदैन भन्ने कानुनहरू ल्याएको हो। त्यो कानुनहरू ल्याउँदाखेरि चाहिँ हामीलाई चाहिँ कतिपय साथीहरूले चाहिँ हस्बेन्ड र वाइफको या पति पत्नीको बिचको सम्बन्ध राख्दाखेरि चाहिँ श्रीमतीहरूसँग कागज गराउनु पर्ने भन्ने खालको हामीलाई चाहिँ अलिकति मजाकमा उडाउने होइन, ह्युमिलेट गर्ने, मजाकमा उडाउने खालको कुराहरू पनि भयो, त्यस्तो कुराहरू पनि आयो।
ह्युमिलेट गर्ने, हजुर,
त त्यही कानुनलाई फेरि दुरुपयोग गरेर हुँदै नभएको घटनाहरूलाई चाहिँ अतिरञ्जित गरेर केही केसहरू परेको पनि देखिन्छ कहिलेकाहीँ होइन। कहिले कस्तो लाग्छ भने कानुन त सदुपयोगको लागि ल्याएको हुन्छ नि त, दुरुपयोगको लागि ल्याएको हुँदैन नि त। त्यो भएर त्यति बेला चाहिँ कानुन सदुपयोग हुन्थ्यो होइन, अहिले चाहिँ कानुन दुरुपयोग भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
कानुन बलियो बन्दै गयो महिलाहरूको पक्षमा।
बलियो बन्दै गयो, महिलाहरूलाई चाहिँ राइट चाहिँ महिलाहरूलाई चाहिँ राइट दिनुपर्छ, अधिकार दिनुपर्छ भनेर महिला अधिकारकर्मी दिदीहरूले नै धेरै आवाज उठाउनु भयो, अग्रजहरूले होइन।
हजुर। हजुर।
कति त्यसमा कति उहाँहरूको योगदान रहेको छ। तर म चाहिँ के चाहन्छु भन्दाखेरि कानुनको दुरुपयोग कसैले पनि नगरोस् भन्ने चाहन्छु। अब यसो भन्दाखेरि चाहिँ अब एउटा महिला भएको कारणले चाहिँ कहाँ दुरुपयोग गरेको छ महिलाले भन्ने पनि लाग्न सक्छ होइन कतिपय दिदीबहिनीहरूलाई।
हजुर।
दिदीले चाहिँ त्यसो भन्न नहुन्थेन भन्ने पनि लाग्ला। भोगेको कुरा भन्ने त हो नि, भोगेको कुरा आफूले देखेको कुरा भोगेको कुरा सेयर गर्ने त हो नि।
देखेको कुरा, भोगेको कुरा।
त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामीलाई जुन कानुनहरू, राइटहरू, अधिकारहरू दिएको छ त्यो चाहिँ हामीले चाहिँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्न हुँदैन भन्ने लाग्छ होइन।
हजुर।
त्यसैले कतिपय केसहरू चाहिँ त्यस्तो दुरुपयोग भएको भन्ने कुराले गर्दाखेरि सुनिन्छ नि तपाईँ हामी जहिले पनि बाटो हिँड्दा महिलालाई अधिकार बढी भयो भन्छन् नि होइन। कतिपय अवस्थामा महिलाले भन्नुहुन्छ।
हजुर, हजुर।
फेरि कस्तो हुन्छ भने यो महिलाको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो मेरो छोरीलाई अन्याय पर्दाखेरि चाहिँ मैले न्याय पाइनँ भने जस्तो लाग्दो रहेछ। त मेरो बुहारीलाई चाहिँ बुहारीले मेरो विरुद्धमा मुद्दा गर्यो भने चाहिँ बुहारीलाई चाहिँ कानुन धेरै भयो भन्ने लाग्दो रहेछ है। एउटै कुरा पनि कानुनले बलियो बनाइदियो, यो यस्तो कानुन बनाउनु हुन्थेन।
कानुनले बलियो बनाइदियो, कानुनले बलियो बनाइदियो महिलालाई भने जस्तो।
म जहिले पनि यही सुन्छु कि होइन, मलाई चाहिँ मेरो बच्चालाई चाहिँ अन्याय पऱ्यो, मेरो छोरीले चाहिँ घरमा गएर अन्याय पायो भने चाहिँ कानुन भएन, यस्तो पनि कानुन हुन्छ होइन भन्ने हुन्छ।
हजुर।
अनि जब मेरो बुहारीले चाहिँ म माथि चाहिँ मेरो विरुद्धमा चाहिँ उजुरी गर्यो भने चाहिँ ल बुहारीलाई अधिकार बढी भयो, महिलालाई यत्रो अधिकार दिएर भनेर फेरि महिलाहरूले नै भन्नुहुन्छ होइन।
हजुर।
तर यस्तो कुराहरू चाहिँ होइन, बेठिक हो। किनभने तपाईँलाई पर्दा पनि कानुन त्यही हो, मलाई पर्दा पनि कानुन त्यही हो, एउटै हुनुपर्छ। हामीले व्याख्या चाहिँ एउटै गर्नुपर्छ कि। मेरो बुहारीलाई चाहिँ मुद्दा गरेर म माथि मुद्दा गरेको छैन, उसलाई अन्याय परेर गऱ्यो होला भन्ने हो, मेरो छोरीलाई पनि अन्याय परेर मैले गरेँ भन्ने हो कि। त्यसैले चाहिँ यो कस्तो छ भन्दाखेरि आफू अनुकूल व्याख्या गर्ने चलन छ नि त कानुनको, आफू अनुकूल व्याख्या गर्नु हुँदैन।
हजुर।
कानुनको व्याख्या चाहिँ मलाई पर्दा पनि तपाईँलाई पर्दा पनि एउटै हुन्छ भन्ने कुरा हो मेरो चाहिँ।
जस्तो तपाईँ कानुन सँगसँगै अझै समाज पनि धेरै बुझ्नु भएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
अधिवक्ताहरूकै हिसाबमा, महिलाकै हिसाबमा पनि तपाईँ जस्तो अदालत र आफ्नो ल फर्म मात्रै भन्दा पनि समाजमा पनि धेरै पुग्नु भएको छ होइन।
हजुर
राजनीतिक चेतना भएका महिलाहरूसँग पनि भेट्नु भएको छ, एकदम ग्रामीण लेभलका महिलाहरूसँग पनि भेट्नु भएको छ।
हजुर
कतिपय महिलाहरू चाहिँ यस्तो हुनुहुन्छ कि यो कानुन छ भन्ने नै थाहा छैन, कस्ता कस्ता पीडा भोगेर पनि बस्नु भएको महिलाहरू पनि हाम्रै चितवनमा पनि हुनुहुन्छ होइन।
हजुर।
जस्तो अब हजुरसम्म आइपुग्दा कतिपय घटनाहरू चाहिँ अब त्यसलाई चाहिँ दुरुपयोग, कानुनलाई दुरुपयोग गर्ने हिसाबले पनि आइपुग्छ जस्तो महसुस हजुरले गर्नुभयो र सेयर गर्नुभयो त्यो कुरा। कस्तो लाग्छ यो समाजलाई चाहिँ कसरी माथि ल्याउन सकिन्छ होला होइन, त्यो चेतना कसरी दिन सकिन्छ होला? जस्तो यसको दुरुपयोग गर्न हुँदैन भन्ने त हामीले आह्वान गर्ने कुरा हजुरले गर्नुभएको छ, मैले गरिरहेको छु, सबैले गरिरहेको छौँ। तर अझै पनि मान्छेले परिकल्पना नै नगर्ने खालका अवस्था पनि समाजमा छ नि त। जस्तो वैवाहिक बलात्कारकै कुरा गर्दाखेरि यो वैवाहिक बलात्कारको चाहिँ मुद्दा गएर हामीले दर्ता गर्न सकिन्छ भन्ने नै थाहा नभएको महिलाहरू पनि हुनुहुन्छ होइन।
छ,
त्यस्तो महिलाहरू भेट्नुहुन्छ गाउँमा जाँदा?
भेटिन्छ। किन भन्दाखेरि हामी महिलाहरूमा के छ भन्दाखेरि सकेसम्म मेरो पीडा चाहिँ मेरो घरको भित्ताले पनि थाहा नपाओस् भन्ने हुन्छ होइन, परिवारको सदस्यले त परै जाओस्, कसैले पनि थाहा नपाओस् भन्ने हुन्छ।
हजुर
त्यसलाई चाहिँ मैले कति हदसम्म सहन सक्छु भनेर चाहिँ मैले एकदमै त्यसलाई सहेको हुन्छ महिलाहरूले होइन।
हजुर।
अनि त्यो सहेको कुराहरू चाहिँ जस्तो तपाईँले भन्नुभयो नि वैवाहिक बलात्कारको कुरा, मसँग एकजना दिदी आउनुभएको थियो। मसँग दुईवटा घटना एकदमै तितो घटना छ, मैले फेस गरेको घटना। एकजना दिदी आउनुभएको थियो, श्रीमान चाहिँ ड्राइभर हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि दिनको 4 बजीतिर गएर चाहिँ उहाँले चाहिँ श्रीमतीलाई फिजिकल रिलेसन राख्न खोज्नुभएछ। दिदीले मान्नु भएन छ। नमान्दाखेरि चाहिँ उहाँले चाहिँ यो कान यसरी तानेर कानको त्यो बेरुवा रिङ समेत तानिदिनु भएछ र कान चुँडेछ। चुँडेपछि उहाँले त्यो हस्पिटलमा गएर कानको उपचार गरेर अनि त्यो रिङसहित मेरो अफिसमा आउनुभएको थियो। उहाँसँग छोरा पनि आएको थियो। एउटा छोरा चाहिँ उहाँको कोरिया थियो, एउटा छोरा चाहिँ उहाँको साथमै आएको थियो, दुईवटा छोरा उहाँको। त्यो छोरा 18 वर्ष जतिको थियो। त्यो दिदीले मलाई त्यो कुराहरू भन्दाखेरि त्यो बाबुसँगै थियो, छोरासँगै थियो, 18 वर्षको छोरा।
छोरा।
अनि मैले चाहिँ बाबुलाई चाहिँ तिमी बाहिर जाऊ भनेर भने मैले, बाबु तिमी बाहिर बस, म मम्मी मसँग कुरा गर्नुहुन्छ भनेर भने। त्यति बेला उहाँले त्यो छोरालाई सामने राखेर भनेको पीडा सामान्य थिएन कि। कुनै पनि आमाले आफ्नो फिजिकल रिलेसनका कुरा, आफ्नो हस्बेन्ड वाइफको कुरा चाहिँ आफ्नो छोराछोरीले सुनोस् भन्ने चाहँदैन होइन। त्यो उहाँलाई त्यो हदसम्मको पीडा भएर त उहाँले छोराको अगाडि भन्नुभयो नि त। अनि त्यसपछि पछि उहाँलाई प्रहरीले समात्यो जस्तो लाग्छ मलाई। प्रहरीमा उजुरी निवेदन लेखिदिएको थिएँ मैले। प्रहरीमा छलफल भएर सायद उहाँहरू फेरि पछि मिलेर त बस्नुभयो, त्यो सायद दोहोऱ्याएन होला भन्ने लाग्छ मलाई। अर्को एकजना दिदी पनि आउनुभएको थियो त्यस्तै, त्यो कानको टपमा यो कानै टोकिदिएको क्या हस्बेन्डले, फिजिकल रिलेसन राख्न चाहिँ मानेन भनेर यसो कानको कानै टोकिदिया रहेछ।
हजुर।
यहीँ चितवनकै उहाँ पनि आउनुभएको थियो। आउँदाखेरि चाहिँ त्यो कान हेर्नुहोस् त भनेर मलाई देखाउँदा चाहिँ त्यो पुरै गन्ध आएको क्या, त्यो मासुसहित टोकेको उसले। त यस्तो खालको घटनाहरू चाहिँ अन्तिम नभएसम्म त्यो उहाँले त्यो कान टोक्नुभन्दा, यो त कान रिङ सहित चुडाउनुभन्दा अगाडि त कति सहनुभयो होला, सहनुभयो होला नि त होइन। त्यो टर्चर त फिजिकल रिलेसनका लागि हस्बेन्डले दिएको टर्चर त कति सहनुभयो सहनुभयो होला। र पछि सहनै नसक्ने भएर त्यो आफ्नो शरीरमै चोट पुगेपछि चाहिँ आएको हो। त्यसैले यस्तो घटनाहरू छ दिदीबहिनीहरूको, एकदमै एकदम हिडन भित्र लुकेको घटनाहरू जो चाहिँ सन्तानलाई पनि सेयर गर्न सकिन्न, आफन्तलाई पनि सेयर गर्न सकिन्न होइन। फेरि हाम्रो समाज कस्तो छ भन्दाखेरि मलाई यस्तो पऱ्यो भनेर बुहारीले भन्यो भने चाहिँ ठिकै त गर्यो सासू ससुराले होइन, जेठानीले, जेठाजुले, देवर देवरानीहरूले, या भाउजू बुहारीहरूले होइन, ठिकै त भयो तँलाई, ठिकै त गर्यो तँलाई भन्ने खालको समाज छ क्या हाम्रो।
हजुर।
त्यो समाजले गर्दा पनि कतिपय दिदीबहिनीहरूले चाहिँ सहन गर्न नसकेर सहन सक्नेसम्म चाहिँ सहनै सक्न नसकेर चाहिँ आफ्नो ज्यान फालेको घटनाहरू चाहिँ थुप्रै थुप्रै दिदीबहिनीहरूले चाहिँ आफ्नो ज्यान चाहिँ फाल्नु भएको छ। कसैले पनि फाल्दैन कि यत्तिकै मान्छे चाहिँ जीवन चाहिँ यत्तिकै मान्छेले फाल्दैन, यस्तो खालको सहनै नसक्ने घटनाहरूको कारणले चाहिँ फालेको छ। र समाजमा चाहिँ जस्तो बुहारीलाई चाहिँ अन्याय भयो भने सासूले छोरालाई कराउने होइन, तैँले यसो गर्न पाउँदैन है भन्ने, त्यो हाम्रो त्यो प्रचलन नभएको कारणले पनि छोरीहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ गाह्रो छ।
हजुर।
यत्तिकै त मैले भने केही चाहिँ दुरुपयोग भएको छ, केही न केही दुरुपयोग भएको छ, तर 5%ले दुरुपयोग गर्यो भनेर 90% 95%ले भोगेको पीडालाई चाहिँ हामीले चाहिँ इग्नोर गर्न मिल्दैन।
95%।
फेरि 5%ले चाहिँ त्यसलाई कानुनलाई दुरुपयोग गर्यो, 5%ले चाहिँ नभएका कुराहरूलाई चाहिँ बनाएर चाहिँ आयो भन्ने कुरालाई हेरेर फेरि 95% महिलाहरूले भोगेको चाहिँ कुराहरूलाई पीडाहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फेरि इग्नोर गर्न मिल्दैन। 95% महिला त अहिले पनि पीडामै हुनुहुन्छ। उहाँहरूले आफूमा परेको पीडाहरू चाहिँ उजागर गर्न अझै पनि सक्नु भएको छैन। त्यो किन सक्नु भएको छैन भन्दाखेरि तपाईँको जस्तो तपाईँले भन्नुभयो कानुनको चेतना नभएर, कानुनको कस्तो छ भन्दाखेरि कानुनको सिद्धान्त के छ भन्दाखेरि चाहिँ सबैले कानुन जानेको हुनुपर्छ भन्छ। Ignorance of law is no excuse भन्छ, भनेको कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ। नेपालका 3 करोड नेपालीले चाहिँ कानुन जान्नुपर्छ भनेर राज्यले चाहिँ भन्छ। त राज्यको ड्युटी हो नि त 3 करोड जनतालाई नै नेपालमा यो कानुन छ, संविधानमा यो कानुन छ, ऐनमा यो छ भन्ने कुरा त तिम्रो यो राइट छ भन्ने कुरा त त्यो 3 करोड जनतालाई राज्यले बुझाउनुपर्छ नि त। त्यो कुरा त राज्यले बुझाएको छैन। तैँले यो अपराध गरिस् भने तँलाई यो सजाय हुन्छ भनेर उसलाई समातिसकेपछि चाहिँ भन्छ, तर तैँले यो अपराध गर्न हुँदैन है, तैँले यो अपराध नगर भनेर चाहिँ उसलाई त त्यो कुरा त एवेर त गराएको छैन, होइन?
सचेत बनाउनु छैन।
अब ठुलो ठुलो क्राइमहरू जस्तो चोर्यो भने सजाय हुन्छ, मान्छे मार्यो भने चाहिँ सजाय हुन्छ, रेप गर्यो भने चाहिँ सजाय हुन्छ भन्ने कुराहरू त थाहा छ नागरिकलाई, थाहा नभए होइन, होइन?
हजुर हजुर
त्यो थाहै थिएन भनेर चाहिँ कुनै पनि नागरिकले नेपालको पूर्व पश्चिम उत्तर दक्षिण कुनै पनि नागरिकले भन्दैन त्यो कुराहरू चाहिँ।
हजुर।
तर कतिपय कुराहरू छ जुन कुराहरू जस्तो तपाईँको डोमेस्टिक भाइलेन्सकै कुराहरू, घरेलु हिंसाकै कुरा गर्दाखेरि चाहिँ मलाई श्रीमानले सासु ससुराले चाहिँ तेरो बाउकोघरबाट के ल्याएको छस् र भनेर भन्यो भने पनि मलाई मानसिक तनाव हुन्छ, त्यसको मैले मुद्दा गर्न पाउँछु भन्ने कुरा त थाहा छैन नि त, होइन?
छैन छैन।
त्यो त मानसिक यातना हो नि त। त्यो या मेरो खाएको छु तेरो खाएको छु तेरो बाउको खाएको छु इजिली भने हुन्छ नि केटा मान्छेहरूले, होइन? त्यो कुरा चाहिँ भन्न पाइँदैन। त्यो चाहिँ त्यो कुराहरू भन्यो भने चाहिँ मलाई मानसिक रूपमा यातना पुग्छ भन्ने कुरा त सबैलाई थाहा छैन नि त। के थाहा छ भन्दाखेरि त्यो उसले भन्न पाउने अधिकारको रूपमा लिएको छ महिलाहरूले, होइन? भनिहाल्छ नि, सामान्य हो नि, पतिले त भनिहाल्छ नि, पत्नीलाई एक दुई थप्पड हान्ने त सामान्य हो नि, हानिहाल्छ नि, त्यो त त्यो ठुलो कुरा होइन नि भन्ने खालको चाहिँ जुन त्यो पुरातन उसबाट त त्यो गाइड भएर आयो नि समाज, त्यही तरिकाले
यो त सामान्य हो नि। शिक्षित परिवारहरूमा पनि त्यो ट्रेन्ड अझै छ।
त्यो छ के, त्यो छ, भनिहाल्छ नि आफ्नो पतिले पत्नीलाई भन्दैन त, एक दुई थप्पड हान्दैन त। अब त्यही एक दुई थप्पड एक दुई वचन भनौँ न, मैले मेरो श्रीमानलाई चाहिँ मैले मेरो खाएको छु तेरो बाउको खाएको छु र भन्दा के हुन्छ, मेरो श्रीमानले चाहिँ मलाई चाहिँ मैले मेरो खाएको छु तेरो बाउको खाएको छु र भनेर भन्यो भने चाहिँ के हुन्छ भन्ने कुरा हो कि। भन्दा मान्छेलाई यस्तो यो त के शब्द एउटै हो नि त, होइन?
भनेपछि अझै पनि दर्जा चाहिँ एउटै राखिएन अझै पनि।
मैले मेरो श्रीमानलाई त्यही शब्द भन्दाखेरि चाहिँ समाजले पाच्य हुँदैन, त्यही कुरा चाहिँ मलाई मेरो श्रीमानले भन्यो भने चाहिँ मैले पचाउनु पर्छ, मैले मात्र होइन समाजले नै पचाउँछ त्यो कुरा। भनेपछि त हामी कहाँनिर चाहिँ समान भयौँ त नि। ठिक छ, कानुनमा समान भएर मात्रै भएन कि मानसिकतामा पनि समान हुनुपर्छ, सोचमा पनि समान हुनुपर्छ भन्ने कुरा हो, होइन? त यो चाहिँ कस्तो छ भने अधिकारको रूपमा चाहिँ पुरुषहरूले चाहिँ बिहा गरेर श्रीमतीलाई ल्याइसकेपछि चाहिँ ऊमाथि चाहिँ मेरो अधीन छ भन्ने कुराको जुन मान्यता छ नि, त्यो चाहिँ त्यसलाई चिर्नै सकिएन कि। त्यही हो मेजर समस्या भने चाहिँ।
गाह्रो छ। अब यो चाहिँ अब एकदमै कुरा गर्ने भए 2-3 घन्टा यसमै कुरा गर्न सकिन्छ हामीले है।
हजुर, लाग्छ लाग्छ लाग्छ।
अब यसलाई एकछिन थाती राखौँ। अब हामी चाहिँ तपाईँकै सङ्घर्षका कुरा, मलाई चाहिँ त्यही कुरा चाहिँ अलि बढी इन्ट्रेस्ट लागिरहेछ।
हजुर हजुर,
3 दशक लामो, अहिलेसम्म 3 दशक लामो चाहिँ यात्रा तपाईँको यो कानुनी क्षेत्रको यात्रामा चाहिँ एकदमै सबैभन्दा कठिन समय, अब म छोडिदिउँ कि क्या, सक्दिनँ कि भन्ने समय आयो कि आएन दिदी?
हजुर, भयो भयो। यस्तो भएको थियो एकपटक चाहिँ तपाईँको कस्तो भएको थियो भन्दाखेरि मैले एउटा मानव जीवन मुद्दा हेरेको थिएँ, होइन?
हजुर।
त्यो मानव जीवन मुद्दा हेर्दाखेरि चाहिँ म सायद को जाहेरवालाबाट थिएँ कि होला जस्तो लाग्छ मलाई। धेरै जसो त्यति बेला कानुनी सहायता समिति हेरिन्थ्यो। मैले कानुनी सहायता समिति चाहिँ फेरि नेपाल बारको नै हेरेँ, युएसआइडीको, विदेशी अब धेरै ऊहरूको चाहिँ हेरेँ मैले, एसिया फाउन्डेसनहरूको धेरैले मलाई त्यति बेला चाहिँ कानुनी सहायता हेर्नु भनेर भन्नुहुन्थ्यो। सेलरमा त म लामो समय बसेर काम गरेँ, कानुन तथा स्रोत विकास केन्द्र भन्ने संस्थामा।
त्यसमा के थियो भन्दाखेरि एउटा मानव जीवनको मुद्दा हेरेको थिएँ मैले। मानव जीवनको मुद्दा हेर्दाखेरि जाहेरी लेखेर दिएको थिएँ। जाहेरी दर्ता गरेन भनेर सायद जाहेरवालाले भन्यो होला मलाई त्यति बेला जस्तो लाग्छ मलाई।
हजुर।
अनि मैले प्रहरीमा गएर के भने भन्दाखेरि मान्छे तपाईँहरूलाई अपराधी देखिन्छ भने दर्ता गर्नुहोस्, निर्दोष छ भने मान्छे छाडिदिनुहोस्, मान्छे भित्र राखेर दर्ता गर्ने कि नगर्ने भन्ने कुरा नगर्नु न, बाहिर चाहिँ अन्यल भयो भनेर मैले भने। भनेपछि चाहिँ पुलिसले मुद्दा दर्ता गर्यो त्यति बेसी। त्यसपछि त्यहाँ चाहिँ के डिल भएर रहेछ भने जाहेरवालालाई चाहिँ 2-3 लाख रुपियाँ पैसा दिएर चाहिँ जाहेरी दर्ता नगर्ने भन्ने कुरा चाहिँ वादीप्रति जाहेरवाला र प्रतिवादीको बिचमा बाहिर डिल भइसकेको रहेछ। त्यो कुरा मलाई थाहा भएन।
हजुर।
र पछि मैले त्यहाँ त्यति भनेपछि अब प्रहरीलाई के लाग्यो, प्रहरीले मुद्दा दर्ता गर्यो होइन। मेरो भनेर मात्रै दर्ता गरे पनि होइन, अब ऊ दर्ता गर्ने नगर्नेमा थियो होला, अब के थियो मलाई थाहा छैन, धेरै पहिलाको कुरा हो, धेरै वर्ष पहिलाको कुरा। त्यसपछि दर्ता भएपछि तत्कालै मलाई जिरोबाट फोन आयो।
हजुर।
ल्यान्ड फोनमा जिरोबाट फोन आयो। त्यति बेला मोबाइल धेरै चल्थेन, ल्यान्ड फोनमा आयो। फोन आएपछि चाहिँ मलाई एकैचोटि यस्तो अपशब्द प्रयोग गरेर गाली गर्यो, त्यो म त्यो बोल्नै सक्दिनँ है। त्यसपछि हामीले फोन उठाउँथेनौँ, जिरोबाट कलर आइडीमा जिरो देख्ने बित्तिकै हामीले फोन नउठाउने। अनि एकचोटि मेरो गोमा नेउपाने भन्ने अहिले कानुन साथी समितिको संयोजक हुनुहुन्छ, बहिनी मेरो अफिसमा बस्नुहुन्थ्यो त्यति बेला, उहाँले फोन उठाउनु भएछ, उहाँलाई पनि त्यसरी नै गाली गरियो। गरेपछि अनि घरमा पनि फोनमा त्यस्तै गाली गर्ने, घरको नम्बरमा पनि त्यस्तै गाली गर्ने, हस्बेन्डले पनि फोन उठाउनु नसक्ने, बच्चाहरूले पनि उठाउनु नसक्ने, साह्रै गाह्रो भयो।
हजुर।
अनि प्रहरीलाई मैले कम्प्लेन गरेँ, प्रहरीले चाहिँ खोज्यो। त्यसपछि नेपाल टेलिकम काठमाडौँमा पनि पत्राचार भयो, खोज्यो, सकेन, कसले फोन गर्यो भन्ने कुरा पत्ता लागेन। तर फोन चाहिँ निरन्तर आयो।
हजुर।
अनि आएपछि चाहिँ एसपी साहबले चाहिँ मलाई बोलाएर तपाईँले फोन चेन्ज गरिदिनुहोस् भन्नुभयो, नम्बरै ब्लक गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस् भनेर भन्नुभयो।
नम्बरै चेन्ज। हजुर, हजुर।
अनि नम्बर चेन्ज गऱ्यौँ हामीले, नम्बर चेन्ज गऱ्यौँ। नम्बर चेन्ज गरेपछि त्यो फोन आउन बन्द भयो। त्यति बेला चाहिँ तपाईँको यस्तो यस्तो धम्की आउँथ्यो कि त्यो कल्पना पनि गर्न सकिँदैन कि म तँलाई मारिदिन्छु, तेरो बच्चाहरूलाई रेप गरेर फालिदिन्छु, तेरो परिवारै सिद्धाइदिन्छु भन्ने खालको फोन आउँथ्यो। अनि त्यति बेला चाहिँ मलाई मेरो हस्बेन्डले चाहिँ, हाम्रो क्लिनिक थियो अकुपन्चरको, होमियोपेथी प्लस अकुपन्चरको क्लिनिक थियो। अनि बच्चाहरू बोर्डिङ पढ्थ्यो। अनि अब के गर्ने त भनेपछि मेरो हस्बेन्डले क्लिनिकै बन्द गरेर बच्चाहरूलाई स्कुल पुऱ्याउने र लिएर आउने गरेर 12 क्लास पढ्दासम्म हामीले बच्चा छोडेनौँ कहिल्यै पनि। दुइटै बच्चा लाने ल्याउने होइन। त्यो मेहनत गरे अनुसार त बच्चाहरूले पनि प्रगति गर्यो। तर लाइफमा के भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ कस्तो पेसामा हात हालेछु होइन, अब यो त परिवारै जोखिममा पर्ने भनौँ न भन्ने भयो।
आएछु।
त्यसपछि अब फोन पनि आएन, त्यो मुद्दा के भयो त्यो मलाई थाहा पनि भएन।
हजुर।
पछि मान्छे त त्यति बेला जेलमै थियो। पछि चाहिँ त्यसमा मैले खासै किन जोखिम बढ्यो नि त, जोखिम बढेपछि त्यो मैले साथीभाइहरूसँग त्यति बेला धेरै सेयर गरेको थिएँ। त्यो एकदमै टर्चरको समय चाहिँ त्यति बेला मैले भोगेँ। त्यति बेला चाहिँ होइन अरू पनि त काम हुन्छ नि त, अरू पनि गरेर खान सकिन्छ नि त भन्ने भएको थियो। त्यति नै बेला फेरि 1-2 वर्ष पछाडि चाहिँ एकजना भाइले लागुऔषध सेवन गर्दो रहेछ, श्रीमती चाहिँ बस्न सक्दिनँ भनेर चाहिँ डिभोर्समा आयो।
हजुर।
डिभोर्स गरेपछि त्यो भाइले चाहिँ मलाई अफिसमै आएर तपाईँलाई म भनेको शब्द यही हो, चक्कु हानेर यहीँ भित्तामा धसाइदिन्छु भनेर भन्यो उसले मलाई, म त डिभोर्स गरिदियो भनेर।
हजुर।
अनि पछि फेरि त्यो भाइ अहिले फ्रिक्वेन्टली मेरो अफिसमा आउनुहुन्छ होइन, मुद्दाहरू पनि पठाउनुहुन्छ। मैले उहाँलाई सम्झाएँ पनि त्यति बेला।
हजुर।
अनि अहिले राम्रो छ, आउनुहुन्छ दिदी भन्नुहुन्छ, आउनुहुन्छ। उहाँलाई साथीभाइको कोही मुद्दा पऱ्यो भने पठाइदिनुहुन्छ, अनि आफू पनि कहिलेकाहीँ आउनुहुन्छ। त्यो त्यस्तो त्यस्तो बेलाहरू भनौँ न, सेफ हिँड्दाखेरि बाटोमा पनि पछाडिबाट कसैले हान्छ कि भन्ने खालको खतराको समय पनि त्यति बेला पनि भोग्यो क्या हामीले।
हजुर। त्रसित त्रसित भएर।
त्रसित त्रसित वातावरणमा पनि काम गऱ्यौँ हामीले होइन। अब डराउँदिनँ भनेर भन्दा भन्दै पनि डर लाग्थ्यो भनौँ न, आन्तरिक रूपमा कतै कसैले केही गरिहाल्छ कि भन्ने त भित्री रूपमा चाहिँ यो जोखिम चाहिँ अब कस्तो हुन्छ भने हामी त एउटा पक्ष विपक्षको मुद्दा हेर्छौँ नि त होइन।
हजुर।
कहिले रेप गर्ने मान्छेकोबाट हेरौँला, कहिले रेपमा पर्ने मान्छेकोबाट हेरौँला, कहिले चाहिँ मार्नेको तर्फबाट हेरौँला, कहिले मर्नेको तर्फबाट हेरौँला। मुद्दा त हाम्रो फेरि वादी प्रतिवादी पक्ष विपक्ष जो आयो उसैको हेर्ने हुन्छ होइन मुद्दामा।
हजुर।
त यस्तोमा चाहिँ अब विपक्षीले त्यति धेरै त्यस्तो एग्रेसिभ भएर चाहिँ हामीले काम गर्दैनौँ, किनभने हामी त कानुनमा भएका कुराहरूलाई लिएर नै मुद्दा गर्ने हो। मुद्दा बनाउने, अर्कालाई फसाउने त्यस्तो त हाम्रो हुँदैन। मुद्दामा जे छ, फाइलमा जे छ, जे आएको छ त्यही अनुसार काम गर्ने हो हामीले। त मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने उसले नबोल्दै यस्तो हुन्थ्यो, उसले नगर्दै यस्तो हुन्थ्यो भन्ने पनि नबुझ्ने मान्छेहरूलाई त लाग्छ नि त होइन।
हजुर।
कतिपय बुझ्ने मान्छेहरू चाहिँ उहाँको चाहिँ पेसा हो, म गयो भए मेरो गरिदिनु हुन्थ्यो, ऊ गयो उसको गरिदिनु भयो भन्नुहुन्छ बुझ्ने मान्छेहरूले चाहिँ।
नबुझ्नेहरूलाई चाहिँ कतिपयहरूलाई चाहिँ, तर पेसामा त्यस्तो त्यो एक दुईजनाको बाहेक थ्रेट, अब त्यो पहिला फोन गर्नेको त कसले गर्यो भन्ने कुरै थाहा भएन, अब कोबाट थ्रेट भयो भन्ने कुरै थाहा भएन।
हजुर।
साथै मानव बेचबिखनको त साङ्गठनिक अपराध हो। अब त्योसँग त्यति बेला चाहिँ बिग बिग पनि थियो, धेरै पहिलाको कुरा हो, धेरै 15-20 वर्ष पहिलाको कुरा। अहिले त त्यो मानव बेचबिखनको मुद्दाहरू त लगभग शून्यमै छ, त्यति धेरै छैन। उयो होटलमा व्यवसायमा लगायो भन्ने बाहेक चाहिँ बाहिर लगेर बेचेको भन्ने केसहरू त एकदमै कम आउँछ। नत्र भने चाहिँ अब त्यस्तो धेरै हुँदैन। तर छोड्न त
त्यो समयमा चाहिँ परिवारको रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्थ्यो दिदी तपाईँले?
होइन, पुरै सपोर्ट नि, त्यो त सपोर्ट नभयो भने त तपाईँको त जस्तो मलाई चाहिँ मेरो हस्बेन्डले त्यति बेला सपोर्ट नगरे भए त यो पेसामा त ब्याक भइसक्थेँ नि, धेरै कुनै पनि बेला ब्याक भइन्छ। हस्बेन्डले सहयोग गरेन श्रीमतीलाई भने पत्नी पति पत्नीको सम्बन्धमा चाहिँ तपाईँको एउटाले अर्कोलाई सहयोग गरेन, चाहे पति होस् चाहे पत्नी होस्, एउटाले अर्कोलाई सहयोग गरेन भने त कुनै पनि पेसामा टिक्न सकिँदैन। हेर्नु, हरेक व्यक्तिको चाहिँ किनभने पछाडि कतिपय मान्छेहरूले के अरे सफल पतिको पछाडि पत्नीको हात हुन्छ भनेर भन्नुहुन्छ होइन, कति कुराहरू गर्छन् नि होइन, पत्नी सफल पछाडि पनि पतिकै हात हुन्छ, त्यो त दोहोरै हुन्छ।
सफल पत्नीको पछाडि पतिको। हजुर।
त्यसैले चाहिँ अब हाम्रो पेसामा भर्खर भर्खर आएको बहिनीहरू, अब हामीले पनि सुरु सुरुमा आउँदाखेरि कानुनी सहायता नभएको भए हामी टिक्न सक्दैनौँ। अहिले पनि भर्खर भर्खर पेसामा आउनु भएको छ, ए वकिल भन्छस्, अफिसमा जान्छस्, पैसा ल्याउँदैनस् भनेर भन्यो भने त उनीहरू त बिचरा त अर्को जागिर खोज्न जान्छन् नि त होइन। पेसामा त समय लाग्छ नि त, क्लाइन्टले चिन्नु पर्यो, विश्वास गर्नु पर्यो, मुद्दा पाउनु पर्यो।
हजुर।
बसिरहेको कानुन व्यवसायहरूले नै पहिला चाहिँ उनीहरूले आफूले ओगटे उहरू गरिरहेको हुन्छ, पहिचान बनाइसकेका हुन्छ होइन।
आफ्नो पहिचान बनाउन पर्यो होइन?
अब नयाँ भर्खर बहिनीहरूले केही गर्छु भनेर आएको कानुन व्यवसायलाई चाहिँ नानीहरूलाई चाहिँ फेरि अब परिवारले चाहिँ हतोत्साही गर्यो भने त कसरी, हामीलाई पनि हतोत्साही गरेर कहाँ टिक्न सकिन्थ्यो र?
सकिन्थ्यो।
सकिन्थेन नि, हामी पनि आउँथेनौँ नि।
अनि बाहिर जुन साथी सर्कलहरू हुनुहुन्छ अनि प्रहरीसँग समन्वय हुन्छ, सङ्घ संस्थाहरूसँग हुन्छ होइन, के अरे अदालतमा हुन्छ, त्यहाँ चाहिँ महिला भएकै कारण आफूलाई चाहिँ अलिकति कम आकलन गरेको त्यस्ता अनुभवहरू चाहिँ हजुरले कतिको गर्नुभयो?
हजुर हजुर हजुर
तपाईँ सक्षम त हुनुहुन्छ, पढ्नु भएको छ होइन, तर महिला भएकै कारण पुरुष सहकर्मीहरूले, न्यायाधीशहरूले होइन, जस्तो मुद्दा लिएरै आएको क्लाइन्टले पनि महिलालाई के दिने भन्ने खालको त्यस्तो धारणा चाहिँ हुँदो रहेछ कि रहन्छ, त्यस्तो भेट्नुभयो कि भएन पछिल्लो समयमा?
हजुर। त्यो हुन्छ, त्यो हुन्छ सिन्धुजी, किन भन्दाखेरि त्यो मलाई मात्रै होइन, एभरेजमा सबै ठाउँको महिलाहरूलाई हुन्छ होइन।
हजुर।
सुरुमा म वकिल हुँदाखेरि एक ठाउँमा मलाई कसैले परिचय गराएको थियो, म वकिल हो भन्दा महिला नै वकिल हुन्छ र भनेर मलाई यही शब्द, महिला पनि वकिल हुन्छ र भनेर यही शब्द प्रयोग, सायद उहाँले महिला वकिल हुन्छ भन्ने कुरा त्यति बेला 51 सालको कुरा हो, धेरै कम हुनुहुन्थ्यो महिला वकिलहरू, हुनुहुन्थ्यो फेरि मभन्दा धेरै पहिला पहिलादेखि हुनुहुन्थ्यो महिला वकिलहरू, तर उहाँलाई थाहा थिएन होला, चितवनमा त थिँदै थिएन होइन।
थाहा पाउनु।
अनि महिला नै वकिल हुन्छ र भनेको शब्द मलाई अहिलेसम्म याद हुन्छ छ होइन। र अब कार्यालयहरूमा जाँदाखेरि चाहिँ पुरुषहरूलाई गर्ने व्यवहार, हामीलाई गर्ने व्यवहार, म चाहिँ त्यो मानेमा चाहिँ लक्की भएँ। फेरि कस्तो भयो भन्दाखेरि तपाईँको सुरुमा म एक्लै थिएँ, एक्लै भएको कारणले पनि अदालतले पनि मलाई चाहिँ एकदमै माया गर्यो। न्यायाधीशहरूबाट पनि मैले भनेँ नि तपाईँलाई बोलाएर सम्झाउने होइन, केही गल्ती भयो भने यहाँनिर चाहिँ तिम्रो गल्ती भयो, तपाईँको गल्ती भयो भनेर भन्ने, यसरी जानुहोस् भन्ने सिकाइदिने नै कि सिकाउने।
हजुर।
इभन कर्मचारी कार्यालय सहायक समेतले चाहिँ मलाई सहयोग गर्नुभएको छ, सिकाउनु भएको छ। त्यो यति धेरै मैले सपोर्ट पाएको कि त्यो अदालतको सपोर्ट हुन्थेन, कानुन व्यवसायको सपोर्ट हुन्थेन भने त म यो पेसामा टिक्दै टिक्थिनँ।
हजुर।
मलाई त अहिले छैन बिचरा, अहिले त सिधै हप्काइन्छ होइन, हाम्रो पालामा हप्काइन्थेन, सिकाइन्थ्यो होइन।
हजुर।
अहिले चाहिँ यति पनि थाहा छैन, यो गरेर ल्याउनुहोस् भनेर चाहिँ ठाडै थर्काउने चलन छ। हाम्रो पालामा त्यसरी थर्काइन्थेन, यहाँ मिस्टेक भयो नि त, यहाँ तपाईँले गल्ती गर्नुभयो नि त, यो लेख्नु न, यो चाहिँ भएन, यो दफा मिलेन नि त, यो दफा चाहिँ अर्कै दफा हो नि त भनेर त्यसरी एकदमै सम्झाइन्थ्यो हामीलाई।
हजुर।
सम्झाएर चाहिँ अब कोर्टबाट, न्यायाधीशबाट, कर्मचारीहरूबाट, मुद्दा दर्ता गर्नेबाट, हाकिमबाट, सिद्धार्थ सरबाट सबैबाट सम्झाइन्थ्यो। र कानुन व्यवसायीहरूसँग चाहिँ मेरो चाहिँ कस्तो चलन थियो भन्दाखेरि मैले लेख्नुभन्दा अगाडि 5-7 जनासँग सोध्ने, गल्ती नहोस् भनेर सोध्ने आफ्नो सिनियरहरूसँग होइन। माधव खन्या सर हुनुहुन्थ्यो, एकनाथ सापकोटा, भूपेन्द्र जङ पौडेल, कृष्ण भक्त पौडेल, जगन्नाथ भण्डारी लगायतका सरहरू, दाईहरू, सिनियरहरू, म असाध्यै उहाँहरूसँग छलफल गरेर गर्थेँ। बहस गर्न जान अगाडि पनि मैले उहाँहरूलाई सोध्थेँ होइन।
हजुर।
त्यसैले मैले चाहिँ एकदम बार सुरुमा पनि माइतीको म त एकदमै चेली जस्तो के, बारमा पनि चेली जस्तो, दिदी बहिनी, अहिले पनि हाम्रो सबैले कि दिदी कि बहिनी नै हो।
हजुर। हजुर।
मलाई फुलमायाजी भन्ने मान्छे एकदमै कम हुन्छ त्यहाँ होइन, या वकिल साहब भन्ने मान्छे एकदमै कम हुन्छ।
हजुर।
बारमा अदालतमा पनि मलाई कि दिदी कि बहिनी नै हो, एकदमै मलाई त्यो म्याडम वकिल साहब भन्ने शब्दहरू कमै प्रयोग हुन्छ म माथि चाहिँ।
हजुर। हजुर।
त्यो किन भन्दाखेरि चाहिँ त्यो फ्यामिलर छु, म पनि फ्यामिलर छु, उहाँहरू पनि फ्यामिलर हुनुहुन्छ। फेरि मैले चाहिँ म त यो पदमा छु नि, मलाई यसो भन्नुपर्छ, मैले नेभर कहिल्यै कहिल्यै भनिनँ।
न मैले कहिले काहीँ गएर कार्यक्रममा चाहिँ मलाई अगाडि बस्नु पर्थ्यो, मलाई अगाडि बोलाएन भन्छु, न मलाई कसैले चाहिँ मलाई रेस्पोन्स गरेन, रेस्पोन्स चाहिँ यसरी चाहिँ यो भनेन भनेर भन्छु, किनभने मेरो त्यो नेचरै छैन। किन म त मै हो नि त, जे उहाँहरूले जसरी सम्बोधन गरे पनि जे गरे पनि म त मै हो, होइन?
हजुर। भनेपछि हजुरले आफूले आफूलाई चाहिँ सहज रूपमा प्रमाणित गर्दै जानुभयो त्यसमा।
मैले कहिले पनि कहिले मलाई यो चाहिन्छ, यो मलाई यो चाहिन्छ, मेरो चाहिँ यो अपर्च्युनिटी चाहिन्छ या मलाई चाहिँ यो पाइनँ, मैले कहिले काहीँ पनि भनिनँ।
हजुर, त्यसमा साथ चाहिँ राम्रो पाउनुभयो।
र अदालतले, मैले भने नि, मैले अदालतले यदि मलाई त्यस्तो व्यवहार गर्थेन, पहिलाको न्यायाधीशज्यूहरूले चाहिँ मलाई सहयोग गर्नुहुन्थेन, कर्मचारीहरूले मलाई सहयोग गर्नुहुन्थेन भने सायद म कुनै जागिर खान जान्थेँ होला, कहीँ गएर सुब्बा खरदारको जागिर खान्थेँ होला या प्रमोसन हुँदै जान्थ्यो होला या के हुन्थ्यो थाहा छैन, तर म यो पेसामा हुन्थिनँ, होइन?
हजुर। हजुर।
त्यस्तै मलाई बारको कानुन व्यवसायहरू अग्रजहरूले सरहरूले चाहिँ मलाई गाइड गरेर नसिकाएको भए, मलाई चाहिँ सहज नगरिदिएको भए म वकिल हुन्थिनँ। उहाँहरूले नै मलाई यो पेसामा टिकाउनु भएको हो।
हजुर।
त्यसैले म त एकदमै गर्व फिल गर्छु कि मैले त्यस्तो खालको बार एसोसिएसनको चाहिँ पूर्व अध्यक्षज्यू लगायत मेरा मलाई पढाउने टिचरहरू, मेरो सिनियर दाईहरू, त्यस्तो समकालीन साथीहरू त्यस्तो पाएँ। अहिले पनि मैले त्यही फिल गर्छु, मैले पहिला जे थिएँ त्यही छ, अदालतको पनि मेरो त्यही वातावरण छ अहिले पनि।
भनेपछि एकदमै राम्रो वातावरण छ, पाउनु भएको छ तपाईँले।
र तपाईँले भने जस्तो प्रहरी कार्यालयमा, अब अरू सरकारी वकिल कार्यालयमा, सिडिओ कार्यालयमा पनि मैले त्यस्तो खालको हिंसाबोध कहीँ पनि अहिलेसम्म गरेको छैन।
हजुर।
प्रहरीमा पनि मैले एकदमै हजुर।
मैले यो कुरा हजुरलाई किन जोड्न चाहेको भने जस्तो कति धेरै महिलाहरू हिंसामा परेका महिलाहरू तपाईँसम्म आउने धेरै केसहरूको त महिलाको नै हुन्छ जस्तो लाग्छ मलाई, मैले बुझेसम्म।
हजुर, हजुर। हजुर। हो, हो,
महिलाहरू चाहिँ कस्तो हुन्छ भने अदालतमा जाँदा, प्रहरी कार्यालयमा जाँदा, सिडिओ कार्यालयमा जाँदा होइन, त्यहाँ जाँदा चाहिँ एकदमै हीनताबोध महसुस गर्ने होइन, पटक पटक आफ्ना कुराहरू राख्दा पनि प्रमाणित गर्न नसक्ने होइन, त्यहाँबाट चाहिँ निरुत्साहित भएर फर्किने अवस्था छ नि त।
हजुर। हजुर।
अनि त्यो चाहिँ एज अ तपाईँ वकिल हुँदै गर्दा तपाईँले राम्रो पाउनु भएको छ भने जस्तो हिंसामा परेर गइरहेको महिलाहरूले चाहिँ त्यस्तो वातावरण पाउनु भएको छ होला जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
यस्तो छ, गुनासो छ, होइन?
हजुर।
धेरै दिदीबहिनीहरूको गुनासो छ कि हाम्रो कुरा राम्रोसँग सुनिदिनु भएन, हाम्रोमा भन्दा बढी पुरुषको सपोर्ट लिइदिनु भयो, या म श्रीमती भएर गएँ भने मेरोभन्दा बढी मेरो श्रीमानको सपोर्टमा कुरा गर्नुभयो, होइन?
हजुर। हजुर।
या म सासू ससुराबाट पीडित भएर गएको छु भने मलाई भन्दा बढी सासू ससुरालाई प्रायोरिटी दिनुभयो भन्ने खालको गुनासो चाहिँ छ।
हजुर।
अहिले पनि दिदीबहिनीहरूको चाहिँ हाम्रो कुराहरू चाहिँ सुनाइ भएन भन्ने खालको गुनासो छ।
हजुर।
तर अहिले चाहिँ धेरै सुधार भएको छ भन्ने मलाई लाग्छ। त्यहाँ पनि कस्तो हुँदो रहेछ भने त्यो काउन्सिलिङ कसले गरिरहेछ, उहाँहरूसँग चाहिँ कुरा कसले गरिरहेछ भन्ने कुरामा भर पर्दो रहेछ, होइन? अब अलिकति बुझ्ने, पढेको, अलिकति त्यस्तै खालको व्यक्तिहरूले चाहिँ उहाँहरूसँग गर्ने व्यवहार पनि पोजिटिभै हुन्छ, सुनिदिनुहुन्छ, होइन? जस्तो एसपीबाटै म एसपीलाई भेट्न जान्छु भने एसपी साहब कहाँ गएर चाहिँ के थियो भने उहाँले आधा घन्टा 10 मिनट 15 मिनट कुरा सुनिदिनुहुन्छ।
हजुर।
सबै एसपीले सुन्दैनन् फेरि, तपाईँको कुरा तल गएर गर्नुहोस् न भने हुन्छ, तल नसुनेर त माथि सुनाउन गएको हुन्छ, होइन? माथि सुन्न पाए एकचोटि एसपी साहबलाई या डिएसपी साहबलाई मेरो कुरा राख्न पाए चाहिँ मैले न्याय पाउँथेँ कि, होइन?
हजुर। मैले न्याय पाउँथेँ कि।
मैले तल चाहिँ जुन मैले अपमानित भएँ या मलाई चाहिँ हेपिएर कुरा गर्यो, त्यो कुरा चाहिँ मैले उहाँहरूलाई सुनाउनु पाए हुन्थ्यो भन्ने त लाग्छ नि त मान्छेलाई, होइन?
हजुर।
त्यही भएर चाहिँ बुझेको मान्छेहरूले चाहिँ त्यस्तो खालको हेरासमेन्ट गरेको त्यस्तो उ लाग्दैन मलाई।
होइन, जस्तो हामीले बुझेसम्म सुनेसम्म चाहिँ कस्तो छ भने हिंसाका घटनाहरू होइन, मानव बेचबिखनका घटनाहरू पनि जति प्रहरीमा पुग्छन् नि, जस्तो अघि हजुरले भन्नुभयो धेरै घटनाहरू त घरमा नै रहन्छन् होइन, जहाँ घटना भएको छ त्यहीँ मिल्न सहनुहुन्छ महिलाहरूले होइन, महिलाकै केसमा कुरा गर्दा।
हजुर। हजुर। हजुर।
त्यसपछि प्रहरीमा जानुहुन्छ होइन, प्रक्रियामा जानुहुन्छ। प्रक्रियामा गइसकेपछि पनि यति धेरै झन्झटिलो, प्रक्रिया नै झन्झटिलो छ र त्यहाँका मानिसहरूको मानसिकता नै महिलाप्रति पोजिटिभ छैन, त्यसले चाहिँ मुद्दाको सक्सेस रेट पनि छैन भन्ने देखिन्छ। तपाईँले के पाउनु भएको छ अनुभव गर्दाखेरि चाहिँ?
यस्तो छ, डोमेस्टिक भाइलेन्समा कस्तो छ भने घरेलु हिंसाको केसहरू चाहिँ सिधै तपाईँको चाहिँ प्रहरीमा जान पाउने, वडामा जानुपर्ने स्थानीय निकाय भन्छ होइन, नगरपालिका स्थानीय निकायमा जान पाउने, अनि अदालत र महिला आयोगमा जान पाउने 4 ठाउँमा राखेको छ होइन।
हजुर।
म्याक्सिमम् मान्छेहरू चाहिँ प्रहरीमा जान्छ। प्रहरीमा किन जान्छ भने अहिले पनि तपाईँलाई पनि मलाई पनि सुरक्षा प्रत्याभूति कहाँबाट हुन्छ भन्दा प्रहरीबाट हुन्छ। म चाहिँ प्रहरी मलाई केही भयो भने मैले प्रहरीलाई बोलाएँ भने म सुरक्षित हुन्छु भन्ने तपाईँसँग पनि छ, मसँग पनि छ भने त्यो लो लेभलमा बस्ने जसले चाहिँ समाजलाई राम्रोसँग चिनेकै छैन, बुझेकै छैन भने उनीहरूलाई त बिचरा भरोसा भनेकै प्रहरी हो नि त।
हजुर। हजुर।
हो, त्यहाँ आइसकेपछि अब जस्तो घरेलु हिंसाको केसहरू चाहिँ सिधै प्रहरीमा जान पाउने भन्ने छ। घरेलु हिंसाको केसहरू तपाईँले गएर रेकर्ड माग्नुभयो भने दर्ता भएर चाहिँ कस्तो हुन्छ भने घरेलु हिंसाको मुद्दा दर्ता भयो त्यहाँ मिलाउन सकिएन भने कोर्टमा पठाउने हो प्रहरीले, कानुन त्यो छ। तर प्रहरीले कोर्टमा पठाउँदैन के, तपाईँहरूको यहाँ मुद्दा मिलेन, तपाईँहरू जानुहोस्, अदालत जानुहोस् भनिदिन्छ। त्यो घरेलु हिंसाको मुद्दा नै उहाँहरूले चाहिँ त्यो मुद्दा चाहिँ नमिल्यो भने चाहिँ एक महिनाभित्र चाहिँ प्रहरीमा चाहिँ एक महिनापछि चाहिँ प्रहरीमा के अरे अदालतमा पठाउने भनेर कानुनमा लेखेपछि त घरेलु हिंसामा उहाँहरूको बिचमा के के छलफल भयो, कस्तो उजुरी पर्यो भन्ने कुराहरू नै त्यो फाइल उहाँहरूले बनाएर अदालत पठाइदियो भने त सहज हुन्छ नि त। मान्छे घरेलु हिंसामै लड्छ नि त। जब त्यो मुद्दा त्यहाँबाट जाँदैन भनेपछि मान्छेलाई थुनेर राख्नु पाउने कानुन पनि छैन, 24 घन्टा बढी राख्न पनि पाउँदैन। त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो मान्छे फेरि फर्केर कहाँ जानु पर्यो भन्दा घरमा जानु पर्यो, होइन?
त्यो घरेलु हिंसाभित्रको पनि के हो घटना भन्ने कुरा बाहिर आउनुको साटो फेरि जहाँ हो त्यहीँ पुगिसक्छ।
घर अँ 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 भन्नु चाहिँ अँ अँ फेरि फर्किनु पर्यो। फर्केपछि उसको बस्ने ठाउँ छैन। हेर्नु, माइतमा गयो भने हाम्रो समाजले घर खाना, अहिले अघि पनि मैले तपाईँलाई भनिसकेँ, धेरै कुरा नगरौँ होइन।
हजुर, अघि नै कुरा गरिसक्यौँ। हजुर
त्यसपछि जाने ठाउँ छैन, यहाँ कहीँ गएर एक रात बस्ने ठाउँ पनि छैन। त्यसपछि घर फर्किनु पऱ्यो, झन् बढी भिक्टिम हुन्छ कि। अब म त्यहाँ जाँदिनँ, म सम्बन्ध विच्छेद गर्छु भनेर उसले सम्बन्ध विच्छेदको केस फाइल गर्छ। तपाईँलाई म अनुरोध गरौँ, अहिले चाहिँ तपाईँको 1500-1600 वार्षिक रूपमा चाहिँ एउटै जिल्लाबाट सम्बन्ध विच्छेद भएको छ हाम्रो जिल्लाबाट।
हजुर
भने एउटै जिल्लामा यति धेरै सम्बन्ध विच्छेद भएको छ भने नेपाल राज्यभरि तपाईँको यो 77 जिल्लामा कतिवटा भए होला, कति छोराछोरीहरू चाहिँ कि बाउसँग कि आमासँग भए होलान्। अहिले तपाईँले प्रहरी कार्यालयमा हेर्नुभयो भने गएर एकछिन बस्नु, 100 जति दिनमा सम्म के लागु औषधको मान्छेको म्याथ थप आउँछ।
हजुर, ती मान्छे को हुन्?
त्यो त अनि ती त यिनै छोराछोरी हुन् नि त, कि बाउले छोडेका कि आमाले छोडेका होलान् होइन। काम नपाएर चाहिँ बिचरा बच्चाहरू चाहिँ अब अलिकति, अनि फेरि त्यहाँ कस्तो छ भने कि बाउ विदेश छ कि आमा विदेश छ, अनि पैसा पठाइदिएका छन्, बच्चाहरूले चाहिँ त्यो पैसालाई चाहिँ दुरुपयोग गरेका छन् होइन। त्यो भएर चाहिँ यो सहज छैन कि महिलाहरूलाई। न्याय छ, कानुन छ होइन, त जसले त्यो कानुन डेलिभर गर्ने हो, जसले चाहिँ त्यो चाहिँ न्याय दिने ठाउँमा बसेको मान्छे छ नि, त्यो मान्छेले चाहिँ म कहाँ आइसके चाहिँ उसलाई मैले यति भनिदियो भने चाहिँ उसले चाहिँ न्याय पाएको अनुभूति गर्छ, मैले यति चाहिँ यसको लागि गरिदिनुपर्छ भन्ने नै छैन कि। जस्तो अघि पनि मैले तपाईँलाई भने, श्रीमानले श्रीमतीलाई कुट्यो भनेर आयो भने कतिपटक हानेको थियो तपाईँलाई भनेर सोध्यो, दुईपटक। दुईपटक त हानिहाल्छ नि। त्यो दुईपटक हान्दाखेरि उसले उसको चाहिँ जुन आत्मसम्मान छ नि, त्यसमा पुगेको चोटको कारणले आएको हो नि त ऊ त होइन। सहन नसकेर दुईपटक हान्यो भन्दैमा त्यो पिटाइ खान नसकेर उसले त्यो चोट सहन नसकेर आएको होइन कि उसलाई साथ आत्मसम्मानमा पुगेको चोटलाई अनि उसलाई भएको चाहिँ त्यो उसलाई गरेको चाहिँ डोमिनेट त्यो चाहिँ फिल गरेर चाहिँ उसले चाहिँ मलाई चाहिँ म अपहेलित भएँ भन्ने खालको सोचेर आएको होला नि त।
हजुर,
अनि श्रीमानलाई पो तपाईँले हान्न हुन्थेन, हात छोड्न पाइन्छ, तपाईँ मात्रै बलियो हुनुहुन्छ र तपाईँलाई तपाईँभन्दा बलियोले तपाईँलाई हान्यो भने के हुन्छ भनेर उसलाई पो हो त भन्नुपर्ने त।
भन्ने
अनि दुईपटक त हानि, दुईपटक हान्दैमा तपाईँ सम्बन्ध यहाँ चाहिँ मुद्दामा आउने उल्टो।
उल्टो उल्टो काउन्सिलिङ।
अनि उल्टो काउन्सिलिङ भएपछि त गाह्रो हुन्छ नि त। हो, त्यस्तो काउन्सिलिङ नहोस् भन्ने हो हाम्रो चाहिँ। अब कतिपय दिदीबहिनी अब हुन्छ हुँदैन मलाई थाहा छैन है, फेरि मैले ब्लेम गर्न खोजेको पनि होइन, तर कतिपय दिदीबहिनीहरूले त्यो भन्नुहुन्छ कि फेरि यस्तो भयो, हामीलाई नै यस्तो भनियो भन्नुहुन्छ होइन। अब प्रहरी कार्यालयले त्यसो गर्यो होला या अरू निकायहरूले चाहिँ त्यसो न्याय माग्नु गएको ठाउँमा त्यसो गर्यो होला भन्ने कुरामा चाहिँ एकदम कम सोच्छु म, गर्दैन होला भन्ने चाहिँ बढी उ गर्छु म। तर कतिपय दिदीबहिनीहरूले, एकाध दिदीबहिनीहरूले भन्नुहुन्छ होइन, यसरी चाहिँ काउन्सिलिङ गरेर चाहिँ हुँदैन न्याय। किन उहाँहरूलाई त श्रीमानलाई नै ल अब आइन्दा चाहिँ यसो नगर्नु है, उहाँको पनि त आत्मसम्मान हुन्छ, तपाईँले त्यसो गर्दाखेरि बच्चाहरूको अगाडि चाहिँ आमालाई चाहिँ कुट्नुभयो भने बच्चाहरूको मानसिकतामा असर पर्छ, अनि उहाँले पनि आफूलाई अपमानित भएको फिल गर्नुहुन्छ, कहिलेसम्म सहनुहुन्छ र तपाईँले पनि त घर जोगाउने दायित्व तपाईँको पनि हो, बच्चाहरूको चाहिँ मानसिक रूपमा चाहिँ असर नहोस् भन्ने कुरामा सोच्ने दायित्व तपाईँको पनि हो भनेर उसलाई पो काउन्सिलिङ गर्ने हो त। जो पीडामा आएको छ नि उसलाई काउन्सिलिङ। हाम्रो त उल्टो छ नि त। जस्तो हामी कहिलेकाहीँ क्लास लिन गयो, तपाईँ हामी क्लास लिन गयो भने घरेलु हिंसा क्लास लिन गयो भने हामी महिलालाई लिन्छौँ, घरेलु हिंसा गर्ने मान्छेलाई त लिँदैनौँ हामीले।
पुरुषलाई त लिँदैन,
अनि जसले पीडा खाइरहेछ उसलाई लिएर के काम, जसले पीडा दिइरहेछ उसलाई दिए पो तपाईँलाई चाहिँ यो अपराध गर्नुभयो भने यति सजाय हुन्छ, यस्तो यस्तो छ, तपाईँले घर छोड्नुपर्ने हुनसक्छ, अन्तरिम संस्थाको आदेश भन्ने छ, त्यो घरको वरिपरि आउनु नपाउने भन्ने कानुन छ नेपालमा पनि, तपाईँ चाहिँ आउनु पाउनुहुन्न, तपाईँले त्यो घर छोड्नुपर्छ, उहाँहरूलाई चाहिँ त्यो घरमा बसेर चाहिँ बस्न पाउने अधिकार छ, तपाईँले त्यो त्यहाँ घरमा बसेको, तपाईँ बाहिर बसेर घरमा बसेको मान्छेलाई खाना लाउन दिनुपर्छ भन्ने कुराको काउन्सिलिङ त उसलाई गर्ने हो नि त।
गर्न हुँदैन। हजुर, जो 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 पीडामा परेको छ उसले नै घर छोडिरहेछ होइन, उसलाई नै सम्झाइरहेछ समाजले।
हाम्रो त उल्टो छ के। उसैलाई अनि उसैलाई सम्झाइरहेछ, उसैलाई चाहिँ काउन्सिलिङ गरेछ। अब ऊ जानै सक्दैन बिचरा न्याय माग्नलाई त त्यो ठाउँमासम्म त ऊ त पुग्नै सक्दैन भन्ने चाहिँ
भनेपछि हाम्रो जनचेतनाको ट्रेन्ड पनि चेन्ज गर्नु पर्यो।
त्यो चेन्ज गर्नुपर्छ। किनभने जस्तो हामी चाहिँ अब क्लासहरू लिन जाँदाखेरि कतिपयमा मलाई भन्नुहुन्छ के अरे होइन, हस्बेन्ड वाइफ दुइटैलाई राख्नुपर्छ, हामी त यसै पनि पीडा सहने मान्छे, हामीलाई मात्रै तपाईँले भनेर के काम त, पिट्न हुन्न भनेर हामीलाई भनेर हुने हो र?
हजुर,
श्रीमतीलाई पत्नीलाई चाहिँ कुटपिट गर्नुहुन्न भनेर हामीलाई सुनाउने होइन नि त, उहाँ कुट्ने मान्छेलाई सुनाउनु पऱ्यो नि त।
कुट्दाखेरि सजाय हुन्छ, मुखले भन्दाखेरि वचन गर्दा मानसिक यातना हुन्छ, त्यो पनि सजाय हुन्छ भन्ने कुरा त उहाँले थाहा पाउनु पऱ्यो नि त भन्ने कुरा।
पहिला तपाईँ कुटा खानुहुन्न भन्ने कुरा नै चेतना छैन भनेर पनि त्यो सुरु गरिएको होला होला होइन।
अँ, अँ, अँ। होला, होला, त्यो पनि होला हुन त होइन।
ठिक छ। अनि यो घरको कुरा घरमै मिलाउनु पर्छ भन्ने खालको चाहिँ हाम्रो एउटा भाष्य छ नि, घरको कुरालाई चाहिँ सकेसम्म बाहिर लैजानुहुन्न।
हजुर। उम्, हजुर।
यसले चाहिँ धेरै महिलाहरू चाहिँ धेरै किसिमका घटनाहरू भोग्न बाध्य हुनुहुन्छ जस्तो लाग्छ।
उम्,
अनि सम्बन्ध विच्छेद पनि त्यसकै उपज हो कि होइन?
उम्,
पछिल्लो समय चाहिँ एकदमै धेरै बढिरहेको छ सम्बन्ध विच्छेद भन्ने कुरा तपाईँले गर्नुभयो।
उम्।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ, यो सकारात्मक हो सम्बन्ध विच्छेद बढ्दै जानु, महिलाले बोल्न सकेर आफ्नो चाहिँ होइन न्यायका लागि आवाज उठाउन सकेर चाहिँ भएको हो जस्तो लाग्छ कि होइन, यसको चाहिँ दुरुपयोग भयो, यो चाहिँ धेरै भयो, अथवा जुन घटना हो त्यसको उपचार नभइकन त्यसलाई चाहिँ सम्बन्ध विच्छेदमा लगेर टुङ्ग्याइयो जस्तो लाग्छ?
मैले अघि पनि तपाईँलाई भनेँ नि, जस्तो मलाई पीडा पर्यो भनेर गएपछि मलाई कसले पीडा दियो भन्ने मान्छेलाई काउन्सिलिङ गर्नुपर्छ कि।
हजुर
उहाँहरूलाई राखेर सम्झाउनुपर्छ, अब उपरान्त यस्तो नगर्नु भनेर भन्नुपर्छ। फ्यामिलीभित्र पनि यो कुरा त घटना घटेपछि बाहिर त आउँछ नि त, परिवारमा त आउँछ नि त, होइन?
हजुर हजुर।
मैले मेरो बुहारीले चाहिँ मलाई तपाईँको छोराले मलाई कुट्नुभयो भनेर भन्यो भने तैँले किन कुटिस् भनेर मैले छोरालाई भन्ने हो नि त, होइन? तैँले अब के गर्छस्, उसलाई कुटेर चाहिँ तैँले उसलाई लखटिस् भने अर्को सम्बन्ध तेरो जीवन जाँदैन नि त, तेरो त बानी त यही हो भनेर मैले छोरालाई सम्झाउने, या अर्काको छोरीलाई कुट्नु हुँदैन भनेर सम्झाउने, होइन? महिलाहरूलाई चाहिँ त्यसरी चाहिँ हातपात गर्नु हुँदैन भन्ने कुराहरू, या उसको पनि आफ्नो चाहिँ प्रतिष्ठा हुन्छ, आत्मस्वाभिमान हुन्छ, होइन? उसलाई चोट लाग्छ त्यो कुराहरूले चाहिँ त्यस्तो गर्नुहुन्न। अर्काको घर छोडेर आएको छ, बुवा आमा छोडेर आएको छ, हामी भनेर आएको छ, अपरिचित हो नि त, अपरिचित घरमा जाने हो नि त छोरीहरू त भने त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्झाएर परिवारभित्र चाहिँ त्यसलाई उ गर्दैनौँ क्या हामीले। के गर्न सक्छस् जा, सहन नसके तेरो माइत जा नि त, तेरो बाउको घरबाट के ल्याएको थिइस् र, यस्ता खालका कुराहरू परिवारभित्र हुन्छ कि। मेरो बाउको घरबाट मैले ल्याउनु पर्छ भन्ने नै छैन नि त, होइन?
हजुर।
त्यही भएर पनि हामीले यो अंशको कुरा गरेको चाहिँ त्यही कारणले हो कि के ल्याएको थियो र भनेर। जो हामीलाई त कस्तो छ भने अस्ति पनि मैले कहाँ हेरेको थिएँ के अरे, त्यो एकजना मेरो बुढोले देखाउनु भएको थियो मलाई, मेरो हस्बेन्डले, के अरे यो तेरो घर पनि होइन, मेरो घर पनि होइन, यसको बाउको घर हो, यसैले पोछा लगाउँछ भनेर भनेको मलाई देखाउनु भएको थियो कि मलाई। मैले त्यस्तो मेरो बुढो देखाइहाल्नुहुन्छ मलाई, मलाई खुब मजा लाग्थ्यो कि यो तेरो बापको घर हो होइन, यो मेरो बापको घर हो होइन, यसको बापको घर हो त, यसैले सफा गर्छ भनेर भने। त्यो कस्तो भने यस्तो यस्तो कुराहरू के यो मेरो त्यहाँ पनि मेरो घर होइन, त्यो बुवा आमाको घर हो, भाइको दाइको घर हो, यो मेरो श्रीमानको घर हो, होइन, मेरो पतिको घर हो, मेरो घर चाहिँ कहाँ हो त?
होइन, आफ्नो घर चाहिँ कहाँ त महिला?
त्यस्तोले त कस्तो पीडा हुन्छ भन्नु न। त्यो खालको चाहिँ त्यस्तो छ कि महिलाहरूलाई चाहिँ के हो के हो, कहाँ जाने भन्ने कुरा हो कि, विशेष गरी चाहिँ कहाँ जाने भन्ने कुरा हो। त्यही भएर पनि यो तपाईँको अहिले चाहिँ यो संविधानले गरेको ग्यारेन्टी, यो समानताको हकमा चाहिँ पैतृक सम्पत्तिमा सन्तानको समान हक भन्ने कुरालाई चाहिँ स्थापित गराउनुपर्छ। त्यो खालको चाहिँ पछि गएर अहिले यो बढेको सम्बन्ध विच्छेदले पनि त देखाउँछ नि त यो कुराहरू त। किनभने घरेलु हिंसा भयो, तपाईँले भने जस्तो घरेलु हिंसा भयो, घरेलु हिंसा भएर चाहिँ त्यहाँ न्याय पाइएन, न्याय पनि के गर्ने हो र, थुन्न पाउँदैन, सम्झाएर पठाउने हो, नभए जानुहोस् अदालत भनिदिने हो, होइन? अब त्यसमा चाहिँ काउन्सिलिङ गर्नुपर्छ, एक महिनासम्म सम्झाउनुपर्छ दुवै पक्षलाई राखेर भनेर भनेको छ। अब त्यो सम्झिने मान्छेले कि रक्सी खायो होला, कि लागु औषध खायो होला, या ऊ मभन्दा अरू को छ यहाँ मेरो घरमा मै हो डन भने होला, होइन?
सम्झिने पक्षमा नै नहोला।
सम्झिने पक्षमै नहोला। त्यस्ता कुराहरूले चाहिँ काम गरेको छ कि।
ठिक छ। अब जस्तो आज हामी यो कुरा गर्दै गर्दा पनि कति महिलाहरू हामीलाई हेर्दै गर्दा सुन्दै गर्दा पनि कस्ता कस्ता पीडा सहेर बस्ने महिलाहरू पनि हुनुहुन्छ अहिले।
हजुर, हजुर, हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ, एकजना महिला अधिवक्ता होइन, एकजना छोरीहरूको आमा तपाईँ होइन, धेरै महिलाहरूको सारथीको रूपमा मैले अघि नै पनि भनिसकेँ, उहाँहरूलाई चाहिँ अहिले पनि जुन सहेर बस्नु भएको छ नि, त्यो हामीले अरू अरू त धेरै छलफल गऱ्यौँ, तर सहेरै बस्नु भएको छ, मैले सहनै पर्छ, म अगाडि जान हुँदैन, मेरो परिवारको कारण, मेरो छोराछोरीको कारण होइन, मेरो चाहिँ समाजको कारण म चाहिँ सहेरै बस्नुपर्छ भनेर बस्ने महिलाहरू नै हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। उहाँहरूलाई त म केही भन्दिनँ, उहाँहरू त एकदम महान, होइन?
हजुर।
उहाँहरूलाई जसले सहन बाध्य बनाएको छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसले सहिरहेछ नि त्यो तपाईँसँग डराएर सहेको छैन कि, कसैसँग डराएर उसले सहेको छैन। उसले के चाहिरहेको छ भने मेरो बच्चाहरूको चाहिँ फ्युचर चाहिँ सेक्योर होस्, मेरो बच्चाहरू पढ्दैछ उसको पढाइमा अवरोध नआओस्, मेरो परिवारको चाहिँ प्रतिष्ठा बाहिर चाहिँ आँच नआओस् भनेर सहेको हो कि, कसैसँग डराएर सहेको होइन।
आँच नहोस्।
त्यो कुरालाई चाहिँ फ्यामिलीले चाहिँ कम आकलन गर्नु हुँदैन भन्छु म चाहिँ, होइन? सहने मान्छे त महान हो, किनभने सहेर नै त उहाँको घर बनिरहेको छ, सहेर नै उहाँको बच्चाहरूले पढिरहेको छ, उहाँको माया पाइरहेको छ बच्चाहरूले, परिवारको माया पाइरहेको छ, घर लथालिङ्ग भएको छैन। उहाँ जतिको त त्यो म चाहिँ दिदीबहिनीहरूलाई के भन्छु भने त्यो हदसम्म सहनु जुन हदसम्म सहँदा तपाईँको ज्यान जाँदैन, होइन?
हजुर
जब तपाईँको ज्यानमै खतरा हुन थाल्छ, तपाईँको ज्यानमै आँच आउँछ भने चाहिँ सहनुपर्ने चाहिँ जरुरी छैन, किनभने त्यहाँबाट निस्किनै पर्छ। फेरि तपाईँको ज्यानै रहेन भने तपाईँको छोराछोरीलाई कसले प्रोटेक्सन गर्छ? के को प्रतिष्ठा, के को इज्जत, होइन?
हजुर
कसको लागि? आफू नै रहेन भने त के को लागि बचाउने? आफू नै आफ्नै ज्यानमै आघात हुने गरेर मलाई यहाँबाट चाहिँ मेरो ज्यानमा खतरा पुग्न सक्छ, यो व्यक्तिबाट चाहिँ म चाहिँ सुरक्षित छैन भन्ने लाग्यो भने चाहिँ त्यो छोड्नु बेटर हुन्छ।
हजुर
तर त्यो नभइकन चाहिँ सामान्य कुराहरूमा भने न, कति सानो सानो कुराहरूमा कस्तो छ भन्दाखेरि, भन्दा दिदीबहिनीहरूलाई नराम्रो लाग्ला, हाम्रोमा के चलन चल्यो भन्दाखेरि कानुनले के भन्छ, पतिले पत्नीलाई, पत्नीले पतिलाई खान लाउन दिनुपर्छ भन्छ कानुनले।
हजुर हजुर
पहिला के थियो, पहिलाको कानुनमा के थियो भन्दाखेरि बाबु आमा र पतिले छोराछोरी र पत्नीलाई चाहिँ खान लाउन दिनुपर्छ भन्ने कानुन थियो भने अहिले छोराछोरीले पनि बाबुआमालाई खान लाउन दिनुपर्छ, पत्नीले पनि पतिलाई खान लाउन दिनुपर्छ, पतिले पनि पत्नीलाई घरबाट निकाल गर्नुहुन्न, पत्नीले पनि पतिलाई घरबाट निकाल गर्नुहुन्न भन्ने छ। हाम्रो मानसिकता के छ भन्दाखेरि हामीलाई पतिले नै पाल्नुपर्छ भन्ने मानसिकता छ। छोराछोरीलाई के छ, मेरो बाबुआमाले नै मलाई पाल्नुपर्छ, मैले बाबुआमालाई पाल्नुपर्छ भन्ने छैन।
हजुर हजुर
कानुनमा त आइसकेको छ नि त, होइन? अहिलेको देवानी संहितामा त प्रष्ट लेखाएको छ, 211मा त्यो कुरा प्रष्ट लेखिदिएको छ कि बाउ आमाले छोराछोरीलाई पाल्नुपर्ने, छोराछोरीले बाउआमा पाल्नुपर्ने। हाम्रो अझै पनि मैले जति कमाए पनि मैले बाउआमाले नै मलाई दिनुपर्छ भन्ने मानसिकता छोरा बुहारीमा, छोराछोरीमा त्यो रहेको छ। पत्नीलाई पनि के छ भने मेरो कमाइ त मैले कहाँ खर्च गर्ने हो र घरमा, तिम्रो पो खर्च गर्ने हो, तिमीले पो पाल्ने हो त हामीलाई त, तिमीले पो मलाई दिने हो, मेरो छोराछोरीलाई दिने हो त, मैले त छोराछोरीलाई खर्च गर्ने पनि होइन, तिमीलाई खर्च गर्ने पनि होइन, अरूको लागि खर्च, यो त मेरो हो भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकताले पनि घर गरेको छ कतिपय दिदीबहिनीहरूलाई।
मेरो
त्यो मानसिकता चाहिँ फाल्नुपर्छ, किन हामीसँग पनि दुईवटा चारवटा हातखुट्टा हो, पतिसँग पनि चारवटै हातखुट्टा हो, होइन?
अधिकार हुँदै गर्दा जिम्मेवारी पनि।
अधिकार बराबर हो भने काम पनि बराबरै हो। उहाँले गर्नु जति हामीले पनि गर्न सक्छौँ। उहाँले दिनु खान लाउन मलाई दिनुपर्छ भने मैले पनि दिनुपर्छ, उहाँले छोराछोरी पाल्नुपर्छ भने मैले पनि पाल्नुपर्छ, किन कानुनमै भनेको छ नि त, बाउको भन्दा आमाको बढी आम्दानी भयो भने आमाले छोराछोरी पाल्नुपर्छ भनेको छ, या दुइटैले पाल्नुपर्छ भनेको छ।
हजुर
कहाँ भनेको छ र छोरा बाबाले मात्रै छोराछोरी पाल्नुपर्छ भन्ने कुरा, या पतिले मात्रै पत्नी पाल्नुपर्छ भन्ने त भनेको छैन नि त।
हामी परिवर्तन चाहिँ खोज्ने, आफू चाहिँ परिवर्तन।
परिवर्तन चाहिँ खोज्ने, होइन? अनि अधिकारको कुरा गर्दा चाहिँ मलाई यही चिज चाहिन्छ, तैँले मलाई यो चिज किनिदिनै पर्छ, यो चिज नभए हुँदैन भन्ने कुराहरूको कम्पेयर अरूसँग कम्पेयर गर्ने, अनि अरूसँग चाहिँ ऋण लिएर तपाईँको चाहिँ 5 रुपियाँ 8 रुपियाँ 10 रुपियाँको ब्याज लिएर चाहिँ घरै डुबाएर चाहिँ घर सम्पत्ति नै, अहिले त कति महिला दिदीबहिनीहरूले त तपाईँको त्यो चर्को ब्याजमा पैसा लिएर कति दिदीबहिनीले त घरै सिधाइदिनु भएको छ, बेघर हुनुभएको छ। त्यो उहाँले त बच्चाहरूको फ्युचर नै हेर्नु भएन नि त। पति विदेशमा गयो होला या कहीँ गयो होला, यो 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 मैले यो गरेँ भने चाहिँ मेरो बच्चाहरूको चाहिँ यो मेरो घरै नरहन सक्छ भन्ने कुरा नि त सोच्नु पऱ्यो नि त। धेरै दिदीबहिनीहरूले चाहिँ यस्तो गर्नुभएको छ, मैले भेटेको छु। र त्यो चाहिँ गलत हो।
ओके,
त्यसैले चाहिँ मेरो कुरा चाहिँ तपाईँले सहन सक्नेसम्म सहने, न आफ्नो ज्यानमा जोखिम हुनुभयो भने चाहिँ निस्किने हो, नसहनुहोस् भन्ने कुरा।
नसहनुहोस् र सही रहेको मान्छेलाई चाहिँ तपाईँहरूले काम कम।
सहिरहेको मान्छेले चाहिँ कम आकलन नगर्नुहोस्। उसले चाहिँ हाम्रो डरले सहेको छ भन्ने कुरा नसोच्नुहोस् कि उसले चाहिँ घर जोगाइरहेको छ, परिवार जोगाइरहेको छ, बच्चाहरूको लागि चाहिँ उसले त्यो सहिरहेको छ, त्यो कुरालाई चाहिँ कम आकलन गर्नु भने जसले कम आकलन गर्छ उहाँलाई ठुलो क्षति हुन्छ फेरि पछि।
अब अलिकति हामी व्यक्तिगत कुरातर्फ लागौँ होइन। हजुर आफै एउटा कानुन अधिकारकर्मी होइन, वकिल हुनुहुन्छ। धेरै महिलाहरूले चाहिँ हजुरमाथि आँखा चिम्म गरेर चाहिँ भरोसा गर्नुहुन्छ, दिदी बाटामा गएपछि चाहिँ न्याय पाइन्छ भनेर। हजुर आफै चाहिँ हिंसामा पर्नु भएको छ कि छैन कहिले? पारिवारिक हिसाबले, सामाजिक हिसाबले, राजनैतिक हिसाबले हजुरले आफूले हिंसा महसुस गर्नुभएको छ कि छैन? महसुस त पाइलै पछि गरिन्छ हामीले, नोटिसेबल।
त्यो यस्तो हुन्छ, त्यो मैले मात्रै होइन, हरेक महिलाले फिल गरे हुन्छ हिंसा।
हजुर
र हिंसा कुन प्रकारको भन्ने कुरा मात्रै हो हेर्नु, होइन?
हजुर
हरेक महिलाले जुनसुकै लेभलमा भएको महिलाले पनि, जस्तो तपाईँको डक्टर छ, अनि तपाईँसँग चाहिँ राति मलाई एकजना तपाईँको बबिता बस्ने दिदीहरू या को कोसँग बस्दाखेरि एउटा कुरा निस्केको थियो त्यति बेला,
हजुर
राति ड्युटी कुन चाहिँ डक्टरसँग परेको थियो भनेर श्रीमानले सोध्नुभयो अरे, होइन?
हजुर
सोध्नुको कारण के हो भनेर कुरा निस्केको थियो कि, होइन? त्यो पोजिटिभ सोच्या हो कि नेगेटिभ सोच्या हो भन्ने कुरा हो कि।
हजुर
आफ्नो पत्नी डक्टर छ, राति ड्युटी छ, होइन? आज राति को परेको थियो भनेर सोद्धाखेरि म माथि शङ्का गरे हो कि भन्ने खालको, होइन? चाहिँ हामी हरेक फिल्डमा भएका महिलाहरूलाई सोद्धाखेरि कुन नियतले सोध्यो भन्ने कुरा त तपाईँलाई कसैले केही सोध्यो भने तपाईँले थाहा पाउनुहुन्छ नि।
थाहा पाइन्छ।
मलाई यो मान्छेले सोध्नुको नियत चाहिँ तपाईँले अनुमान गर्नुहुन्छ, मैले पनि अनुमान गर्छु। त्यो हरेक मान्छेले अनुमान गरेको छ, हरेक मान्छे परेको छ। यहाँ मैले चाहिँ म चाहिँ पारिवारिक हिंसामै परेको छैन या म कुनै प्रकारको हिंसामै परेको छैन भनेर मैले भन्न सक्ने अवस्थै रहँदैन हेर्नु।
कुनै न कुनै ठाउँमा कुनै न कुनै प्रकारबाट परेको हुन्छ, तर कुन अवस्था स्तरको भन्ने मात्रै कुरा हो कि।
हजुर।
हिंसाको नै स्तर हुन्छ नि त, मानसिक, शारीरिक, आर्थिक, यौनिक धेरै कुराहरू हुन्छ होइन। अब हामीले चाहिँ भोगेको हिंसा भनेको चाहिँ मानसिक हुन्छ धेरै चाहिँ होइन। त्यो बाहिर भोगे पनि हुनसक्छ, भित्र भोगे पनि हुनसक्छ, तर हिंसामै परेको छैन भन्ने होइन, हिंसामा चाहिँ परिएको छ।
घरभित्र।
म मात्रै होइन, हरेक महिला परेको हुन्छ।
विशुद्ध चोखो चाहिँ हामी कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन, कोही पनि छैन।
हजुर हजुर, यो वकालत पेसामा हुँदै गर्दा वकिल, पत्रकार, प्रहरी भनेको चाहिँ एकदम मेन स्ट्रिममा बसेर काम गर्ने होइन, जोखिमपूर्ण पेसा पनि भनिन्छ।
हजुर हजुर, ओ
यो पेसामा चाहिँ महिलाहरूलाई विशेष गरी टिकिरहन र बिकिरहन चाहिँ एकदमै अप्ठ्यारो होइन, गाह्रो छ।
ओ
टिकिरहन चाहिँ सकिँदैन, किनभने हाम्रो जीवनमा चाहिँ अनेकौँ प्रहरहरू आउँछन् होइन, एउटा मातृत्वको बेला आउन सक्छ होइन, एकदम गाह्रो छ भनिन्छ होइन।
हजुर, ओ आउँछ, ओ
तपाईँ आफू यो पेसामा लाग्दै गर्दा तपाईँहरूले छोरीहरूलाई पनि यही पेसामा डोर्याउनु भयो है।
हजुर।
यो पेसा अप्ठ्यारो छ, अन्त जाऊ भन्न चाहिँ त्यो मन लागेन चाहिँ किन हजुरलाई?
यस्तो हो, मेरो चाहिँ एकदमै यसमा चाहिँ कस्तो संजोग भएको छ भन्दाखेरि मेरो तिनवटा नानी होइन।
हजुर।
ठुलो छोरीले एकाउन्ट पढ्यो, उसले डिग्री गरेको छ, ऊ प्रोजेक्टमा जागिर खान्थ्यो। अनि अर्को माइलोले चाहिँ अरोमा कलेजबाट नेपाल टप गरे हो, फर्स्ट हो चाहिँ।
हजुर।
उसलाई चाहिँ मैले म्यानेजमेन्टमै पढाए हो, म्यानेजमेन्ट पढाउने भनेर चाहिँ सरहरूले पनि मलाई धेरै जोड गर्नुभएको थियो र कतिपय कलेजहरूले चाहिँ उसलाई फ्रीमा चाहिँ पढाउने भनेर अफर आएको थियो। पछि मैले कान्छी छोरी पढ्दै थिएँ, कान्छी छोरीले के भन्यो भने म त डक्टर पढ्ने हो भनेर भन्यो। भनेपछि एउटालाई ल पढाउँछु भन्ने मेरो सपना थियो। अनि मैले माइलीलाई चाहिँ तिमी म्यानेजमेन्टतिर यतातिर नजाऊ, ल पढ भनेर भने। उसले ल पढ्न गयो। उसले ल पढ्न गइसकेपछि कान्छीले होइन म पनि ल पढ्छु भनेर भन्यो। भनेपछि उनीहरू दुइटैले ल पढ्यो होइन। र माइली चाहिँ अहिले मेरो ठुलो छोरीले चाहिँ प्रोजेक्टको जागिर चाहिँ रिजाइन गरेर अहिले मसँग नै मेरै अफिसमा बसिरहेछ। माइली चाहिँ काठमाडौँको एउटा चाहिँ बेलायतको कम्पनीमा जागिर खान्छ। कान्छीले चाहिँ लोकसेवा पास गरेर जनकपुर उच्च अदालतको अहिले वीरगञ्ज इजलासमा चाहिँ अफिसर छ।
हजुर।
यो कस्तो थियो भने त्यो संजोगै संजोगले पढ्यो उनीहरूले। मतलब एउटालाई चाहिँ मेरो इन्ट्रेस्ट हो पढाउने चाहिँ, एउटालाई चाहिँ हो होइन, माहौलले सुझायो।
एउटालाई तपाईँले सुझाउनु भयो, अरूलाई माहौलले सुझायो।
अनि अहिले चाहिँ के भयो भने ठुलो छोरी पनि उसले प्रोजेक्टको जागिर रिजाइन गरिसकेपछि अब मेरो अपेक्षा के थियो भने एउटा छोरी मसँग बस्छ होला या मेरो म पछि चाहिँ मेरो पेसालाई चाहिँ निरन्तरता दिन्छ होला भन्ने थियो।
हजुर।
अनि एउटाले काठमाडौँमा बसेर जागिर खायो, एउटाले अफिसरमा नाम निकालेर गएपछि त त्यो दुइटा जो ल पढाएको थियो उनीहरू नआउने भयो।
हजुर।
त्यसपछि मैले जसले चाहिँ एकाउन्टमा चाहिँ उसले चाहिँ डिग्री गरेको थियो अर्कोले चाहिँ उसलाई फेरि मैले अहिले ल र लमा जोइन गराएर अनि उसलाई चाहिँ अब तिमीले अब अफिस चाहिँ फेरि तिमीले हेर्नुपर्ने पो हो कि होइन, किनभने आफूले चाहिँ संरचना गरेको त छोडेर यत्तिकै छोड्न मन लाग्दैन नि त।
हजुर। हजुर। हजुर।
अनि त्यो भएको छ। मेरो अहिले चाहिँ लगभग तिनटै छोरी लमा छन्, त्यस्तो छ।
तिनैजनालाई चाहिँ
त्यो कस्तो भने यस्तो तपाईँ कुन पेसामा सेटिस्फाई, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ पत्रकारितामा सेटिस्फाई हुनुहुन्छ भने तपाईँले आफ्नो सन्तानलाई त्यसैमा लानुहुन्छ होइन।
हजुर।
शिक्षकले चाहिँ आफू शिक्षकमा सेटिस्फाई हुन्छ भने त्यसैमा लानुहुन्छ, डक्टर डक्टरमा सेटिस्फाई हुन्छ भने बच्चालाई डक्टरमा लानुहुन्छ। हामी हाम्रो पेसामा सेटिस्फाई छौँ भने हाम्रो बच्चालाई त्यसैमा लान्छ। त्यस्तो हुँदो रहेछ कि मैले अरूको पनि हेरेको, जेनेरेसन हेरेको।
भनेपछि चुनौतीसँगै यसमा चाहिँ हामीले आफूलाई सन्तुष्टि पनि प्राप्त गर्न सक्छौँ।
छोरीहरूलाई त धेरै सेक्योर छ नि तपाईँको।
हजुर।
छोरीहरूलाई त तपाईँको यो त दिउँसो गर्ने काम हो होइन, राति गर्नु पर्दैन।
हजुर। हजुर।
दिउँसो गर्ने काम त्यो पनि आफैले चाहिँ गर्ने। प्राइभेट लयरहरूलाई त अझै जबै गऱ्यो भने पनि फ्युचर सेक्योर छ होइन, उनीहरूको अब त्यसैबाट प्रमोसन हुँदै जाने गरेर राम्रो छ।
हजुर।
र प्राइभेट लयर भयो भने पनि तपाईँको यसमा त आफ्नो आफ्नो तरिकाले चाहिँ अब मलाई आज म भ्याउँदिनँ भनेर नगए पनि भयो होइन।
हजुर।
अनि यसमा चाहिँ फेरि
आज मेरो यो काम हो, म जसरी नै भ्याउँछु रातभरि गर्छु भन्ने पनि पाइयो।
भनेर भने पनि भयो। यो चाहिँ कस्तो भने एकदम सेक्योर छोरी मान्छे। अहिले तपाईँले हेर्नुभयो भने ल कलेजमा तपाईँको 50जना स्टुडेन्ट छ भने 15जना पुरुष होला, 35जना त महिलै छ। अहिले तपाईँले हेर्नुभयो भने पनि रिजल्टहरूमा हेर्नुभयो भने पनि लगभग 70%, 65-70% त महिलाहरूकै रिजल्ट आइरहेछ, वकिलहरूको आइरहेछ।
हजुर।
अस्ति मलाई त्यहाँ एकजना न्यायाधीशले भन्दै हुनुहुन्थ्यो, सायद केही समयपछि त वकिल, न्यायाधीश, सरकारी वकिल सबै महिला मात्रै पो हुन्छ क्या हो भनेको के छोरा मान्छेहरू भनौँ न, पुरुषहरू चाहिँ पढेर टुवेल्भ गरेर विदेश जाने, छोरी मान्छे चाहिँ अलिक छिटो नजाने, यहाँ पढ्ने, त्यस्तो खालको भएर पनि महिलाहरूलाई चाहिँ बढी चाहिँ ल नै पढेको छ।
हजुर। हजुर। भनेपछि
मैले पनि मेरो बच्चाहरूलाई चाहिँ अहिले हामी तिन
तिनजना तिनटै छोरीहरूलाई चाहिँ तपाईँले आफ्नै बाटोमा डोर्याउनु भयो। अब हामी अलिकति बारको नेतृत्वको कुरा पनि गरौँ है।
हजुर
इतिहासमा चितवनको बारको इतिहासमा चाहिँ पहिलोपटक हजुर चाहिँ महिला अध्यक्ष महिला हुनुभयो हजुर।
हजुर हजुर।
कसरी भयो यो, कसरी जुर्यो अथवा कतिको सहज भयो त्यहाँ जान?
यस्तो छ, मेरो हकमा चाहिँ कस्तो छ भन्दाखेरि हजुर।
के? कि चाहिँ पटक पटक प्रयास गर्दा हामीले गोल हानेको मात्रै देखियो, पछाडि चाहिँ खेलिरहेको चाहिँ देखिएन कि भन्ने पनि लागेको मलाई चाहिँ।
यस्तो, म बारमा तपाईँको 51 सालमा कानुन व्यवसाय दर्ता भएपछि 51 सालमै सदस्यमा उठ्या मान्छे कार्य समितिमा है।
हजुर हजुर
त्यति बेला महिला नभएको कारणले महिला चाहिँ त्यहाँ त फेरि कस्तो हुन्छ भने प्यानल हुन्छ कि डिएलए पिएलए भन्ने प्यानल हुन्छ।
हजुर
त्यो प्यानलमा चाहिँ उठेको मान्छे म। अनि त्यति बेला चाहिँ म भर्खर त्यही वर्ष मात्रै दर्ता भएको थिएँ। आउन त त्यो दर्ता हुनुभन्दा वर्ष दिन 1.5 वर्ष पहिलादेखि मैले काम सुरु गरिसकेको थिएँ, तर त्यति बेला चाहिँ दर्ता भएपछि चाहिँ निरन्तरता दिएको। अनि त्यसपछि म 53 सालमा बारको कोषाध्यक्ष भएको, निर्विरोध रूपमा चाहिँ कोषाध्यक्ष भएको।
हजुर
त्यो कोषाध्यक्ष हुँदाखेरि त्यो सबै पदमा चाहिँ चुनाव भएको, मेरो पदमा चुनाव नभएको।
हजुर निर्विरोध।
किन नभएको त भन्दाखेरि 51 सालमा मैले चुनाव हारेँ।
हजुर
त्यो चुनाव हारेको हुँदाखेरि चाहिँ उसलाई चाहिँ निर्विरोध दिनुपर्छ भनेर सबै, मैले भनेँ अघि पनि तपाईँलाई बार एसोसिएसन भनेको माइती जस्तो भनेर सबै त्यसलाई मेरो माया लागेर यसलाई चाहिँ ल्याउनुपर्छ भनेर कोषाध्यक्ष दिनुभएको।
हजुर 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 हजुर
त्यसपछि मैले फेरि कोषाध्यक्ष भइसकेपछि उपाध्यक्षमा चुनाव लडेँ। उपाध्यक्षमा चुनाव लडेपछि उपाध्यक्ष भएँ म। उपाध्यक्ष भइसकेपछि फेरि केन्द्रीय सदस्यमा मान्छे पुगेन, तपाईँ आइदिनु पऱ्यो भनेर केन्द्रीय पार्षदमा, बारको केन्द्रीय पार्षद हुन्छ, केन्द्रीय पार्षदमा चाहिँ तपाईँ लडिदिनु पऱ्यो भनेर फेरि केन्द्रीय पार्षदमा चुनाव लडेँ, चुनाव जितेँ।
केन्द्रीय पार्षद।
त्यसपछि मैले 73-75 को कार्यकालको लागि चाहिँ गोपीलाल देवकोटा र म अध्यक्षमै चुनाव लडे हो मैले त्यति बेला।
हजुर।
गोपीलालजी हुनुहुन्थ्यो प्रतिस्पर्धामा, उहाँ र म बिचमा चुनाव हुँदाखेरि चाहिँ मैले चुनाव हारेँ त्यति बेला अध्यक्षमा। अनि अब चुनाव लड्ने कि नलड्ने भन्ने भइराखेको थियो। अनि पछि अहिलेको चुनावमा चाहिँ मैले अरू साथीहरू, सिनियर साथीहरू, इन्दुजी, कल्पनाजीहरूलाई, तपाईँहरू छायाजीहरूलाई मैले सोधेँ, तपाईँहरू चुनाव लड्नुहुन्छ बारको अध्यक्षमा, तपाईँहरू लड्ने भए लड्नुहोस्, नत्र छोड्नु हुँदैन है महिलाले, अब त अति भयो। किनभने त्यहाँ कलिङ हुन्थ्यो, ड्यास कलिङ हुँदाखेरि चाहिँ त्यहाँ महिला नै हुन्थेन कि हाम्रो।
हजुर हजुर
म ड्यास कलिङ गरेर अध्यक्ष, पूर्व अध्यक्ष, वरिष्ठ भनेर बोलाएँ, अनि महिला एकजना पनि नहुने। अनि त्यो भएपछि चाहिँ सोद्धा उहाँहरूले हामी त इन्ट्रेस्ट छैन भन्नुभयो। अनि फेरि मैले इन्ट्रेस्ट गरेँ। इन्ट्रेस्ट गरेपछि चाहिँ अनि तपाईँको चुनाव आयो। त्यो यसपालि चुनाव चाहिँ कस्तो भयो भने एक हप्ता अगाडि मात्रै फाइनल भयो, एक हप्तामा चुनाव भइहाल्यो। त्यो भएर पनि सहज भयो। त नेतृत्वमा आउन चाहिँ एकजना महिला आउनुपर्छ, आफूले लामो समयदेखि काम गरेको होइन, फेरि अरू पदमा आफूले काम गरिसकेका भएर पनि
त्यो कन्फिडेन्ट पनि भयो।
कन्फिडेन्ट पनि थियो र हुनुपर्छ महिला भन्ने पनि थियो र अनि सबैको सपोर्ट पनि थियो।
जस्तो त्यो एकपटक तपाईँले हारी पनि सक्नु भएको थियो होइन?
चुनाव हारिसकेँ, अध्यक्षमा हारिसकेको थिएँ म पहिला।
तपाईँ लगभग 30 वर्षभन्दा बढी चाहिँ बारको कार्य समितिकै वरपर नै हुनुहुन्छ होइन?
वरपरै छु, वरपरै नै छु म।
अर्को पटक उठ्दा फेरि हारिन्छ कि होइन, यो झन्झटतर्फ नलागौँ भन्ने लाग्यो कि के कुराले चाहिँ होइन म जानुपर्छ भन्ने प्रोत्साहन चाहिँ महिला भएकै कारण भन्दा पनि त्यहाँ अरू अरू इस्यु पनि होलान्, एजेन्डाका कुराहरू पनि होलान्, के कुराले चाहिँ तपाईँलाई अलिक बढी प्रोत्साहन गर्यो?
यस्तो हुन्छ। हजुर। यस्तो हुन्छ, मेरो फर्स्ट इन्ट्रेस्टको कुरा भन्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि महिला अध्यक्ष 50 वर्ष भयो हाम्रो बार, अहिले त 51 52 सालमा 52 वर्ष भइसक्यो।
हजुर हजुर
यति लामो समयसम्म पनि एकजना महिलाले पनि नेतृत्व गर्न पाएन होइन।
हजुर
नेतृत्व गर्न नपाएपछि मैले अरूले गर्छ कि भनेर पनि बिचबिचमा त हेरेँ नि त।
हजुर
म त बिचबिचमा त अरू अरू पद खाएँ, बिचमा खाली पनि भयो, म निरन्तर रूपमा त पदमा त छैन।
हजुर
भनेपछि अरू कानुन व्यवसायहरू आइसकेपछि अरू कानुन व्यवसायहरूले पो लिनुहुन्छ कि अपर्च्युनिटी, अरू पो उठ्नुहुन्छ कि भनेर भने, तर खालि उपाध्यक्ष, अरू कोषाध्यक्ष यस्तै यस्तै मात्रै, सचिव यस्तै यस्तै मात्रै पदमा भयो महिलाहरू, भाइटल अध्यक्षमा चाहिँ भएन। र नभएको कारणले पनि मैले चाहिँ होइन महिला पनि जानुपर्छ भनेर चाहिँ फेरि पहिला पनि म चुनाव लडिसकेको भएर पनि लड्छु नै भनेर चुनाव भएको। तर यस्तो चुनावमा चाहिँ कस्तो हुँदो रहेछ भने महिला भइसकेपछि अब खानपिन हुँदैन नि त महिलाको त, हरेक चुनावमा चाहिँ त्यो हुन्छ कि फेरि, चाहे चिकित्सकको होस्, चाहे इन्जिनियरको होस्, चाहे वकिलको होस्, हरेक काममा चाहिँ यो हुन्छ, चल्छ नै यो, पत्रकारहरूको पनि चल्छ यो, सबै तपाईँहरूको पनि चल्छ।
हजुर हजुर खानपिन, बसाइ बसाइ। हजुर
हो, त्यो बसाइ चाहिँ आफूले चाहिँ त्यो सकिँदैन नि त त्यो त होइन, कति कुराहरू त त्यो मिल्दैन। फाइनेन्सियली कुराहरू पनि तपाईँको खर्चै गर्ने कुरामा पनि जति पुरुषले आँट गर्न सक्छ हामी महिलाहरूले आँट गर्न सक्दैनौँ, त्यस्तो कुराहरू पनि हुन्छ। तर यसपालि चाहिँ मलाई कस्तो भाग्यले साथ दियो भने एक हप्ता अगाडि मात्रै चुनावको कुरा भयो, अनि एक हप्ता पछाडि चाहिँ चुनाव हाम्रो पहिला सहमति भएको थियो, गत मेरो चुनावभन्दा अगाडि चाहिँ सहमति भएको थियो र यसपालि पनि सहमतिको कुरा थियो।
हजुर हजुर
अनि सहमति गर्ने भन्दाखेरि चाहिँ यसपालि सहमति भङ्ग भएको भएर चाहिँ एक हप्ता अगाडि चुनाव गर्ने कुरा भयो। चुनावमा चाहिँ छ नि काम गर्न त चुनौती हुन्छ भन्ने कुरा पनि थाहा थियो, सबै कुरा थाहा थियो, सहज छैन। त्यो पनि कानुन व्यवसायहरूको अध्यक्ष हुनलाई त झन् गाह्रो, पढे लेखेको मान्छेको हो नि त, सजिलो त हुँदैन।
हजुर
त्यसमा कति अदालतसँग कुराहरू हुन्छ, बारको वकिलहरूको बिचको कुराहरू हुन्छ, त्यो धेरै कुराहरू हुन्छ होइन, पक्षहरूले चाहिँ कम्प्लेन गर्ने कुराहरू हुन्छ। तर सहज त थिएन, तैपनि नेतृत्व लिनुपर्छ भन्ने भयो, सबैको सहयोग भयो र अध्यक्ष हुन पाइयो।
भनेपछि बारको अध्यक्ष अहिले काम गरिरहनु भएको छ।
गरिरहेको।
कतिको सफल हुनुभयो, कस्तो भयो भन्ने कुरा हामी फेरि पछि कुरा गर्दा चाहिँ त्यसमा अलि धेरै जोडौँला।
हजुर हजुर हजुर।
हजुर अहिले अधिवक्ता, एकजना सफल आमा, सफल श्रीमती होइन, सफल कानुनी सल्लाहकार अझै धेरै सङ्घ संस्थाहरूको धेरै दिदीबहिनीहरूको चाहिँ अदालत जाने कि नजाने, कानुनी लडाइँमा जाने कि नजाने भन्नुभन्दा पहिला नि एकपटक फुलमाया दिदीलाई भेटौँ न, के भन्नुहुन्छ, काउन्सिलिङका कुराहरूमा पनि हजुर चाहिँ अगाडि हुनुहुन्छ।
सोध्नुहुन्छ त्यो कुरा चाहिँ।
एउटा सपना चाहिँ पुरा गर्न नसकेको, यो सबै सपनाहरू पुरा हुँदै गर्दा तपाईँले देख्नु भएको, आफ्नो जीवनमा देख्नु भएको सपना जुन यात्रा सुरु गर्नुभयो त्यो चाहिँ एउटा गन्तव्यमा पुगेको जस्तो चाहिँ हामीलाई लाग्छ देख्दै गर्दा। पुरा हुन नसकेको र पुरा गर्ने चाहना भएको कुनै एउटा सपना छ त्यस्तो अझै बाँकी?
यस्तो छ सिन्धुजी, अब तपाईँले सफल पत्नी हुनुभयो भने त्यो त पतिले मूल्याङ्कन गर्ने कुरा भयो, सफल आमा भयो कि भएन भन्ने कुरा पनि बच्चाले मूल्याङ्कन गर्ने कुरा भयो होइन।
हजुर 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 हजुर
तपाईँले मूल्याङ्कन गरेकोमा धेरै धेरै धन्यवाद।
हस्
र यो चाहिँ कस्तो हुन्छ भने मैले गर्न नसकेको कुरा चाहिँ मलाई जहिले पनि खड्किने कुरा के हो भन्दाखेरि हामीले जुन इक्वल समानताको कुरा गरिरहेछौँ नि, समानताको कुरामा चाहिँ मानसिकतामा सुधारै आएन कि।
हजुर
जस्तो मैले अघि पनि तपाईँलाई भने, म कुनै वस्तु होइन नि त होइन। मैले तपाईँको घरमा चाहिँ मेरो श्रीमानले भने बमोजिम, मेरो सासुराले भने बमोजिम सबै कुरा मैले गर्नुपर्ने, म त वस्तु त होइन, म त मान्छे हो नि त। म कतिपय कुराहरू उहाँको चाहिँ पुरा गर्न सकौँला, कतिपय मेरो कुराहरू चाहिँ पुरा गर्न नसक्ने, उहाँहरूको कुराहरूलाई चाहिँ मैले मान्न नसक्ने कुराहरू पनि होला होइन।
हजुर
त्यो कुराहरूलाई चाहिँ यसको पनि यतिसम्म राइट छ, यो पनि त मान्छे हो भन्ने कुरा चाहिँ नबुझिदिएकोमा चाहिँ मलाई जहिले पनि एकदमै फिल हुन्छ त्यो कुरा चाहिँ होइन। हामीले चाहिँ समाजलाई जुन सुन्दर समाजको कल्पना गरेका छौँ नि, त्यो सुन्दर समाजको कल्पनामा चाहिँ तपाईँको हस्बेन्ड वाइफले बराबर जिम्मेवारी पुरा गरेन भने त्यो बन्दै बन्दैन के।
हजुर
त समाज चाहिँ अहिले पनि उहाँहरूले चाहिँ हस्बेन्ड वाइफमा चाहिँ इक्वल छैन, बराबर चाहिँ छैन होइन। त्यो फेरि म सबै कुरा चाहिँ पुरुषलाई मात्रै दोष दिन्न, केही पर्सेन्ट महिलाहरूमा पनि होला।
हजुर
त्यो यसमा मलाई चाहिँ अलिकति अहिले पछिल्लो समयमा आएर जुन यो पैतृक सम्पत्तिमा सन्तानको समान हकका कुराहरू छन्, वंशीय अधिकारका कुराहरू छन्, म यसमा यो इस्टाब्लिस होस् भन्ने कुरामा एकदमै निरन्तर रूपमा चिन्तित छु होइन। अब यो चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई गर्नुपर्छ। नसकेको कुरा, गर्न नसकेको कुरा, एकदमै रिग्रेट फेल भएको कुरा चाहिँ मलाई चाहिँ जति महिलाहरूलाई चाहिँ मैले जुन अवस्थामा चाहिँ पुगोस् भन्ने चाहन्थेँ नि, होस् महिलाहरूको चाहिँ स्तर चाहिँ उकासियोस् भन्ने थियो नि, त्यो चाहिँ उकासिन सकेको छैन र परिवारले त्यो खालको चाहिँ बिहेभ गरेकै छैन। जति मैले देखेको छु, नजिकबाट दिदीबहिनीहरूलाई भोगेको छु, उहाँहरूको पीडा सुनेको छु, अहिले पनि महिलाहरूलाई वस्तुकै रूपमा प्रयोग गरिन्छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने कुरा हो।
हजुर। हजुरको व्यक्तिगत जीवनमा चाहिँ सबैभन्दा ठुलो प्रेरणा चाहिँ तपाईँले कोबाट प्राप्त गर्नुभयो? जुन अघि अरू तिता कुराहरू त हामीले धेरै भन्यौँ।
हजुर, यस्तो पहिला चाहिँ मैले मेरो माइतीमा बुवा आमा दाईहरूबाटै पाएँ। अहिले त मलाई परिवारमा चाहिँ मेरो हस्बेन्ड, मेरो पति र मेरो छोरीहरूले नै मलाई हरेक कुराहरूमा यो गर, तिमीले सक्छौ भन्ने कुरामा चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ मेरो पति र मेरो छोरीहरू नै हो मेरो पछाडि।
हजुर। समाजबाट।
अनि त्यसपछि मेरो आफन्त भनौँ न, तपाईँ साथीभाइ, तपाईँहरू जस्तो साथीभाइहरू, बार का कानुन व्यवसाय साथीहरू, अदालतका साथीहरू जो सोसाइटीमा बस्ने यति माया गर्नुहुन्छ नि तपाईँको समाजमा, मैले भने नि म एकदमै लक्की फिल गर्छु कि हरेक क्षेत्रबाट मैले मेरो समाजमा मेरो छिमेकीहरूबाट जुन माया पाउँछु नि, दिदी बहिनी नानी भनेर, त्यो पनि सामान्य सबैले पाउँछ भन्ने लाग्दैन कि मलाई।
हजुर। हजुर।
त्यो मेरो छिमेकमा पनि मलाई एकदमै हाई हाई दिदी बहिनी नानी एकदमै माया गर्नुहुन्छ, हरेकले माया गर्नुहुन्छ कि त्यो पनि भाग्य नै हो भन्ने लाग्छ।
हजुर।
जो सबैले माया गर्नुहुन्छ, परिवारको घर परिवार भनौँ न, आफन्त इष्टमित्र सबैको सहयोग छ।
एउटा जीवनमा चाहिँ एउटा रिग्रेट हुन्छ नि, यो चाहिँ गल्ती गरेँ मैले, यो नगरेको भए अझै म यस्तो हुन्थेँ अथवा होइन यस्तो हुन पर्थ्यो भन्ने त्यस्तो केही छ सेयर गर्न मिल्ने जीवनमा यो कुरा चाहिँ?
त्यस्तो छैन लाइफमा होइन, त्यस्तो चाहिँ के पनि रहेन। मलाई त यति म अहिलेको समयमा छु नि, मैले तपाईँलाई अघि पनि भने कत्रो कत्रो अँध्यारो पाटाहरू उज्यालो पाटाहरू बोक्दै आइयो होइन।
हजुर। हजुर।
तर के हुँदो रहेछ भने अँध्यारो पछि उज्यालो त हुँदो नै रहेछ।
हजुर।
मलाई अहिले के लाग्छ भने मलाई कुनै पनि त्यस्तो चिज छैन जुन चिज मैले प्राप्त गर्न सकिनँ भन्ने कि, कुनै एउटा पनि मलाई 100मा 1% पनि मलाई चाहिँ यो चिज चाहिँ मैले प्राप्त गर्न सकिनँ, यहाँनिर चाहिँ म चुकेँ भन्ने नै छैन कि। मान्छेले यसरी पनि प्राप्त गर्दो रहेछ भन्ने लाग्छ मलाई चाहिँ होइन।
हजुर।
यसरी पनि मान्छेलाई अपर्च्युनिटीहरू खुल्दो रहेछ। तर हिजो यो अपर्च्युनिटी यहाँसम्म म आइपुग्छु भन्ने मलाई लागेकै थिएन।
म त्यो सोच्दै थिएँ, तपाईँ सुरु गर्दाको समय चाहिँ अहिले अहिले
यो मैले कल्पना नै थिएन, कल्पना नै थिएन। तपाईँको त यति धेरै अपर्च्युनिटी प्राप्त गरेको छु कि तपाईँको मैले त्यो मेरो धेरै कल्पनाभन्दा टाढा कुरा थियो। त म सबै दिदीबहिनीहरूलाई के भन्छु भने धेरै कुराहरू नसोचेको कुराहरू तपाईँले सङ्घर्ष गर्नुभयो, सहनुभयो भने प्राप्त हुँदो रहेछ भन्ने कुरा म अरूलाई पनि भन्न चाहन्छु। किन भन्दाखेरि यो मेरो त धेरै तपाईँको कहाँ हो कहाँ हो जस्तो लाग्छ कि मलाई, अहिले म कहाँ आइपुगेँ भन्ने लाग्छ कि, त्यस्तो लाग्छ। तपाईँ फेरि यस्तो कुराहरूमा चाहिँ तपाईँको सबै कुरा चाहिँ यो पैसाले नै गर्छ भन्ने कुरा पनि होइन, होइन?
हजुर हजुर
त यो कस्तो भने तपाईँले मलाई माया गर्नुभयो भने मेरो लागि सबैभन्दा ठुलो धन त्यो हुन्छ कि तपाईँले मलाई केही दिनै पर्दैन।
हजुर।
तपाईँलाई जब समाजका आफन्त, इष्टमित्र, छिमेकीहरूले तपाईँलाई माया गर्छन्, रेस्पेक्ट गर्छन् भने त्योभन्दा ठुलो अरू केही नै उहाँहरूले केही खानेकुरा ल्याइदिनै पर्दैन कि, होइन? त्यस्तै अब आफूलाई हेर्ने आफ्नो त घर परिवारका मान्छेहरू, नातागोताका मान्छेहरू, हरेक ठाउँमा चाहिँ तपाईँको साथीभाइ सबैबाट जुन माया मैले पाएको छु नि, त्यो एकदम कम मान्छेले पाउँछ भन्ने लाग्छ मलाई। घमण्डका साथ भन्न मन लाग्छ कि त्यो कुरा चाहिँ एकदम कम मान्छेले पाउँछ होला भन्ने लाग्छ। त्यसैले चाहिँ मैले त्यस्तो मैले पाइनँ, यो चिज चाहिँ मलाई अझै पाएको भए हुन्थ्यो भन्ने त केही नै बाँकी नै रहेन मलाई।
अहिले जस्तो जुन प्राप्त गरेका कुराहरूले एउटा प्रफुल्लित हुनुहुन्छ नि तपाईँ, फुरुङ्ग हुनुहुन्छ होइन, एउटा हिसाबले छोरीहरूका कुरा होइन, परिवारका कुरा, आफूले प्राप्त गरेको नेतृत्वको कुरा होइन, त्यो सम्झिँदै गर्दा जुन हामीले सुरुवातमा कुरा गरेका थियौँ नि, एउटा छोरी काखमा लिएर परिवारबाट चाहिँ एउटा जातीय विभेद भनौँ न, त्यो भोगेर माइतीमा बसेर होइन, त्यसका पछाडिका कारणहरू आफ्नो सहजता मात्रै थिएन नि, त्यो पछाडिका धेरै कारणहरू होलान्।
मलाई अरू हजुर। हजुर, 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 हजुर। हो। अँ, अँ। हजुर। हजुर। अँ। अँ, अरू। अँ, अँ। अँ, थिएन, थिएन। हजुर।
त्यो बेलाको समय सम्झिँदा र अहिलेको समय कम्पेरिजन गर्दा चाहिँ कस्तो लाग्छ त्यो बेलामा?
अँ। हजुर।
अहिले तपाईँ त्यो बेलामा भएको फुलमाया जस्तै दिदीबहिनीहरू अहिले हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त, मैले उहाँहरूलाई हरेक दिदीबहिनीलाई मैले मेरै ठाउँमा राखेर हेर्छु। मेरो चाहिँ त्यो सबभन्दा पोजिटिभ भनेको मैले जुन दुःख भोगेर आएँ नि, त्यो दुःख भोगेकै ठाउँमा म पुग्छु उहाँहरूले कुरा सुनाउँदाखेरि, होइन?
हजुर हजुर
अनि मैले कसरी त्यसलाई चाहिँ सहन गरेर मैले यहाँसम्म आएँ, या मैले कसरी त्यसलाई झेल्दै झेल्दै म यहाँसम्म आएँ, मेरा सङ्घर्षका चरणहरू कुन कुन रहे, के के रहे भन्ने कुरा चाहिँ मैले भन्छु।
हजुर हजुर
र म उहाँहरूलाई काउन्सिलिङ पनि त्यही गर्छु। कति पढेको बहिनीहरू आउनुहुन्छ मसँग, होइन, एकदमै स्नातकोत्तर पास गरेका बहिनीहरू चाहिँ मैले चाहिँ यस्तो भयो मेरो लाइफमा यस्तो भन्छ।
हजुर
कतिपय बहिनीहरू चाहिँ जब गरेको बहिनीहरू आउनुहुन्छ, म उहाँहरूलाई काउन्सिलिङ नै मैले पनि त्यही भोगेर आएको हो, होइन? अब कतिपय जीवनसाथीहरूसँग कुरा मिल्दैन। जस्तो कस्तो हुन्छ भने यहाँबाट हेटौँडा जाँदासम्म एकजना साथीसँगै बसेको थियो, बिहा गरेको कुरालाई कम्प्रोमाइज भयो, बिहा हो नि त, बिहा भनेर कम्प्रोमाइजमा गर्ने त अनि सम्झौता त हो एउटा।
हजुर
अब टुट्यो, उसँग टुट्यो भने पनि त्यो कुरालाई चाहिँ फेरि त्यसलाई इजिली नै लिएर अगाडि बढ्नुपर्छ कि।
हजुर
अब त्यो मेरो टुट्यो, यस्तो भयो, या मैले चाहिँ बुवा आमाको चाहिँ अपेक्षा पुरा गर्न सकिनँ भन्यो भने त मान्छे डिप्रेसनमा जान्छ नि त। अहिले धेरै बच्चाहरू डिप्रेसनमा छ, यस्तै यस्तै कारणले डिप्रेसनमा भएको हो नि त।
हजुर
त्यो कारणले चाहिँ अब हामीले पनि त्यही कुरा सोचेर बस्यो भए या आत्महत्या गरिन्थ्यो होला, या डिप्रेसनमा गइन्थ्यो होला, केही न केही हुन्थ्यो होला नि त, होइन?
हजुर
त्यो भएर त्यस्ता कुराहरूलाई चाहिँ सोच्ने होइन कि त्यो कुराहरूलाई चाहिँ यो सोचेका कुराहरूलाई चाहिँ यो एकातिर त आउँछ नि सोच मान्छेको, होइन? त्यो कुराहरूलाई पन्छाएर चाहिँ आफू अगाडि बढ्नुपर्छ, मैले सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेरो बच्चाहरू मै पाल्न सक्छु, मेरो घर मै चलाउन सक्छु भन्नुपर्छ कि। सकिन्छ नि त, जे गर्दा नि पैसा छ नि त। फेरि यहाँ दिदीबहिनीहरूले कामै छैन भन्नुहुन्छ कि, म त हरेक चिजमा पैसा देख्छु कि यहाँ गर्नु पऱ्यो नि त।
हजुर
तपाईँको कृषि गर्नेलाई कृषिमै पैसा छ, होइन? व्यवसाय गर्नेलाई व्यवसायमै पैसा छ। हरेक काम इमान्दारीपूर्वक गऱ्यो भने सबै काममा पैसा छ, पैसा नभएको छैन।
हजुरको वकालत सँगसँगै हजुरको चाहिँ काउन्सिलिङको पनि धेरै प्रशंसा हुन्छ कि?
म त यति धेरै काउन्सिलिङ गर्छु नि तपाईँको, मैले भने नि, मैले उहाँहरूलाई मेरै ठाउँमा राख्छु कि उहाँहरूको ठाउँमा म पुग्छु, या मेरो ठाउँमा उहाँहरूलाई राख्छु, यहाँ ठाउँमा, होइन?
हजुर। उहाँहरूसँग काउन्सिलिङ गर्दै गर्दा तपाईँ आफै रुनुभएका घटनाहरू पनि?
त्यो त कति रोइन्छ रोइन्छ। मैले कति, मलाई चाहिँ कस्तो गर्व लाग्छ भने मैले कति नानीहरूलाई अब अहिले त भनौँ न अब मै 58-59 वर्ष भइसकेँ भने म कति चाहिँ बच्चाहरूलाई म सम्झाउँछु कि, होइन?
हजुर
युवाहरूलाई पनि सम्झाउँछु। कतिपय केटा मान्छेहरू पनि आएर मसँग धेरै रुनुहुन्छ, होइन? यस्तो भयो यस्तो भयो, म उनीहरूलाई पनि सम्झाउँछु। सोचेको जस्तो हुँदैन कि, मैले सोचेको जस्तो तपाईँको जीवन हुँदैन, तपाईँले सोचे जस्तो मेरो जीवन हुँदैन। मैले सोचे जस्तो पत्नी नपाउन सक्छु, तपाईँले सोचे जस्तो पति नपाउन सक्नुहुन्छ नि त, मेल नखान सक्छ नि त।
हजुर।
तर सम्झाउने हो, होइन? नसकेका कुराहरू छोड्ने हो, अनि फेरि अगाडि बढ्ने हो। अगाडि बढ्दै बढ्दै जाँदा चाहिँ हरेक मान्छे सफलता चाहिँ हासिल गर्छ। मान्छेले सङ्घर्ष गरेपछि सफलता पाउँछ, सङ्घर्षै नगरे त को सफल भएको छ र?
जस्तो हामीले काउन्सिलिङको कुरा गर्दाखेरि चाहिँ हामीले जो पीडितको कुरा सुन्छौँ, प्रभावितहरूको कुरा सुन्छौँ नि, उहाँहरूलाई सुन्दै गर्दा आफूसँग त्यसलाई चाहिँ रिलेट गरेर चाहिँ हामीलाई एउटा सेकेन्डरी ट्रमा टाइपको हुन्छ नि, आफूसँगै रिलेट गरेर एकदमै रुन मन लाग्ने, घर गएपछि त्यही कुरा सेयर गरेर नै त्यस्तो घटनाहरू भयो कि भएन दिदी?
हजुर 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 हजुर। हुन्छ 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 हुन्छ। कति दिदीबहिनीहरूको हुन्छ त्यस्तो घटनाहरू, कति चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ, होइन? कस्तो कुराहरू फिजिकल रिलेसनका कुराहरूमा दिएको टर्चरका कुराहरू, पतिले चाहिँ आफू कमाउने भएर चाहिँ नकमाउने पत्नीहरूलाई चाहिँ तैँले के गरेको छस्, तेरो के योगदान छ भन्ने गरेका कुराहरू होइन, या माइतीलाई छोएर गर्ने गरेका कुराहरू, त्यस्तो कुराहरू त यति धेरै हुन्छ नि।
हजुर
त्यो कतिपय कुराहरू त तपाईँको एकजना कसैले भोगेको पीडालाई रातैभरि निद्रा लाग्दैन नि, उसका कुराहरू सम्झेर के उसले भनेका कुराहरू, उसले आफूलाई चाहिँ त्यो व्यक्त गरेका कुराहरू सम्झिँदा त कति कुराहरू त ऊ सहनै सकिँदैन।
हजुर
कतिपय बहिनीहरूलाई चाहिँ हामीले चाहिँ सुसाइड गर्ने मनस्थितिमा पुगेको मान्छेहरूलाई चाहिँ फर्काएका छौँ होइन। यो काउन्सिलिङ भनेको कस्तो हुन्छ भने तपाईँको अब म सिद्धिएँ भनेको मान्छेलाई तपाईँले फर्काउन सक्नुभयो भने एकदम ठुलो कुरा हुन्छ कि।
हजुर हजुर
कतिले चाहिँ तपाईँ मेरो पत्नीले यो गल्ती गर्यो म यसलाई छोड्छु भनेको मान्छेलाई चाहिँ सम्झाएर चाहिँ पति पत्नीको घर बसाएको छ। कतिले चाहिँ म पतिसँग बस्दिनँ भनेको महिलाहरूलाई सम्झाएर पतिसँग घर बसाएको छ। छोराछोरी उनीहरूको बिहा गरिसकेका छन्, छुटिसकेका मान्छेहरूलाई चाहिँ सम्बन्ध कायम गराएर चाहिँ उनीहरूको छोराछोरीको बिहा भएर उनीहरूको छोराछोरीको बिहामा जान पाउँदा कति गर्व लाग्छ होला भन्नु त।
हजुर, एकदम एकदम।
धेरै छ।
अब हामी अन्त्यतिर छौँ होइन, तपाईँको धेरै कुराहरू हामीले सुन्यौँ, अझै धेरै कुराहरू यहाँ मैले केही तपाईँका अध्ययन गरेका कुराहरू पनि यहाँ टिपेर लिएर आएको थिएँ, तर हाम्रो समय अभावका कारण हामीले अहिलेलाई चाहिँ हामी अन्तमा छौँ।
हजुर हजुर हजुर।
अन्तमा चाहिँ मैले सोद्धा सोध्दै पनि यो भन्न मन लागेको थियो मलाई भनेर चाहिँ त्यस्तो मैले केही सोध्न छुटाएको कुरा र तपाईँलाई प्रेरणा दिने र तपाईँलाई यहाँसम्म लिएर आउन सहयोग गर्ने कसैलाई धन्यवाद दिनु छ भने तपाईँका कुरा थोरै राखिदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
यस्तो छ, धन्यवाद त पहिला त आफूलाई जन्म दिने बाबुआमालाई नै दिनु पऱ्यो जसले यो धरतीमा ल्याउनु भयो होइन।
हजुर हजुर
त्यसपछि कर्म दिने चाहिँ सासू ससुराहरू लगायत सबै परिवारलाई दिनु पऱ्यो होइन। त्यसपछि मलाई शिक्षा दिने गुरुहरूलाई दिनु पऱ्यो।
हजुर
त्यसपछि मलाई साथ दिने मेरा आदरणीय अग्रजहरू दाजुहरू जो हुनुहुन्छ उहाँहरूलाई दिनु पऱ्यो। अनि त्यसपछि अदालत परिवार आफू त जुन फिल्डमा छ होइन, त्यसपछि तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई दिनु पऱ्यो जसले मलाई चाहिँ एकदम निरन्तर रूपमा अहिलेसम्म मलाई मेरो लाइफमा सपोर्ट गर्नुभयो। सबै पत्रकार दाजुभाइ दिदीबहिनीले जति सहयोग गर्नुभएको छ नि मलाई, म त्यो मानेमा पनि भाग्यमानी, फेरि त्यति सहयोग अरूले पाएको छैन भन्ने लाग्छ मलाई चाहिँ, त्यति सहयोग पाएको छु मैले सबैजना।
हजुर हजुर,
र मलाई जतिले माया गरेर मलाई चाहिँ विश्वास गरेर मेरो पेसामा चाहिँ मलाई केसहरू दिनुभयो, सहयोग गर्नुभयो होइन, निरन्तर रूपमा मलाई विश्वास गर्नुभयो, त्यो सबै सबै जतिले मबाट सेवा लिनुभएको छ या नलिनु भएको छ, सल्लाह लिनुभएको छ, ती सबै सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँहरूले मलाई आज यहाँ बोलाएर जुन मौका प्रदान गर्नुभयो त्यसको लागि झन् मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद।
हस्।